अराजक बनाइसकेपछि जहाँबाट तपाईँको चाहिँ टियर ग्यासहरू आयो त्यतातिर ढुङ्गा गयो, हेर्नुहोस् होइन, ढुङ्गा गयो त्यहाँबाट त पुरा झडप सुरु भयो। झडप सुरु भएको अब यसो हेर्दाखेरि मेरो सरस्वती मलाई हेर्दाखेरि चाहिँ गराउनु खोजेको पनि त्यही हो। त्यहाँ झडपै भइसकेपछि एक दुईजना मान्छे त अब खुसिन्छ नि त, त्यहाँ त जे पनि हुनसक्ला नि त, भयो नि त्यहाँ। अब भइसकेपछि अब आज दुर्गा प्रसाई त्यही केसमा के त भित्र छ। अब
होइन, यो कसो षड्यन्त्र ल भन्छ, कसो कमजोरी भन्छ, यसको जिम्मेवारी कसले लिने? सरकारले लिने कि दुर्गा प्रसाईले, राजाले लिने कि कसले लिने भन्नु तपाईँ?
यो यसको जिम्मेवारी सरकारले पनि यसको होइन, यसको जिम्मेवारी सरकार पक्षले पनि लिनुपर्छ, उहाँहरूको छानबिन समिति पनि राख्नुपर्छ होइन। र छानबिन समिति राखेर राज्यबाट चाहिँ त्यो गलत भएको छ भने उहाँहरूलाई कारबाहीको भागीदार बनाउनुपर्छ। दुर्गा प्रसाईकोबाट चाहिँ गल्ती भएको छ भने उहाँबाट पनि त्यो कारबाहीको दायरामा उहाँहरू पनि ल्याउनुपर्छ। भनेको अर्थ के हो भने वास्तवमा मैले अघि नै कुरा जोडिसकेँ, भाटभटेनीमा स्याउ चोर्न जाने मान्छेले स्याउ चोर्न भनेर आएको थियो कि बिहानै काहीँ केही हुन्छ भने म एउटा स्याउ चोर्छु भनेर आएको थियो कि, या त्यहाँभित्र भएका महँगा महँगा मोबाइल चोर्ने मान्छेहरूलाई चाहिँ छानबिन गरेर त्यो स्याउ चोरलाई पनि एकै ठाउँमा राख्नु भएन क्या। त्यो मोबाइल चोर्ने मान्छेलाई एक ठाउँमा राख्नु पऱ्यो, स्याउ चोरलाई एक ठाउँमा राख्नु पऱ्यो क्या। त्यो मोबाइल चोर्ने मान्छेहरू चाहिँ नियतले मोबाइल चोर्न आयो क्या, त्यो कहाँको पक्षको मान्छे हो है? तपाईँलाई थाहा छ जडीबुटीमा चाहिँ आगो लगाउने मान्छे पनि माओवादीको कार्यकर्ता हो भनेर पुष्टि गरिसकेको छ उनीहरूले होइन। अब राजा पक्षका साथीहरूले त्यो भिडियो कुदाएको हो कि कताबाट कुदाएको त्यो मलाई I don't know होइन, तर पनि त्यसको पनि छानबिन हुनु पऱ्यो क्या। भनेको अर्थ चाहिँ के हो भनेदेखि अब सिद्ध्याउने खेल त यस्तो ठ्याक्कै हुन्छ। त्यही भएर लिडरसिपको चाहिँ के तपाईँको अब लिडरसिप त वास्तवमा दुर्गा प्रसाई नै हो नि त, कमान्डर हो भने होइन त। त्यो दिन म कमान्डर हो यसको, मैले चाहिँ गराउने हो भन्दाखेरि कमान्डरको काम के के हो त? कमान्डरको काम भने त संयमित हुनु पर्यो, सबैलाई एउटा कित्तामा ल्याउनु पर्यो। ल्याइसकेपछि उहाँले ल यहाँ राज्यबाट धरपकड हुन थालेको छ, अब हामीहरू यो सभालाई चाहिँ क्लियर शान्तिपूर्ण गर्न दिइराखेका छैन, तपाईँहरू सबै संयमित हुनु पर्यो, हामीबाट यो हुनु भएन है भनेर उहाँले माइकिङ गरेर चारतिरको मान्छेलाई सिस्टममा राखिदिएको भए त्यत्तिको हुन सक्थ्यो त? हुन सक्दैन क्या। तर कसैले त्यहाँ आज रासोपाको आन्दोलन पोखरामा भएको हो के, त्यहाँ हेर्दाखेरि यत्रो जनसकार थियो, मलाई जहाँसम्म लाग्छ पोखरामा त्यत्तिको मान्छे जानै सक्दैन। 62 63को आन्दोलनको झल्को आउने गरेको मान्छे थियो के, तर संयमित भयो त्यहाँ एउटा मान्छेले बेलुका प्लास्टिकको फोहोर पनि आफू आफै टिपेर हाल्यो कि, त्यत्रो मान्छेलाई पनि त कन्ट्रोल गर्न ल्याउन सक्दो रहेछ नि त। उहाँले माइकिङमा के भन्नुभएको थियो नि, कसैबाट परिचालित भएर ढुङ्गामुढा हुन थाल्यो र आन्दोलनलाई बिथोलिन थाल्यो भने त्यसको कारबाही उसैले सहनुपर्छ है, यो रासोपा हुनु सक्दैन है, यो हामी लिँदैनौँ जिम्मा भनेर उहाँले उद्घोषण गर्दाखेरि ती मान्छेहरू सबै संयमित भयो नि त। उहाँ पहिला माओवादी, माओवादीबाट उहाँ एमाले, एमालेबाट तपाईँको सिधै राजावादी भनेर जानुभयो के। भनेको मतलब उहाँलाई चाहिँ कस्तो लाग्यो भने मैले चाहिँ अलि चाख्दै चाख्दै हिँड्ने जस्तो लाग्यो के। भनेको मतलब हिजो माओवादीमा गर्दै गर्दाखेरि केपी ओलीसँग चाहिँ हजुरबाको ट्याग लाउनु भयो, हजुरबा बनाउनु भयो उहाँले। आज तिनै हजुरबाको कुरा चाहिँ उहाँले भनिदिएको त्यो उपनाम
होइन, माओवादीसँग लाग्दा केपी ओलीसँग होइन, प्रचण्डज्यूसँग हो।
त्यही त प्रचण्ड भनौँ न माओवादी भनौँ, त्यहाँबाट माओवादीको भयभरको कुरा केपी बालाई ल्याएर भरिदियो कान होइन, यस्तरे उस्तरे दुनियाँ भयो कि। फेरि केपी बाबासँग कुरा गऱ्यो गऱ्यो गऱ्यो। अनि हामी त कसम चाहिँ भन्यो भने दुर्गा प्रसाईको भाषण नहेरिकन इन्टरभ्यू नै, आज अजय श्रेष्ठको पनि कसैले इन्टरभ्यू हेर्ने बानी परिसकेको छ होइन। हिजो मलाई चाहिँ दुर्गा प्रसाईको इन्टरभ्यू हेर्ने बानी थियो, कस्तो मेरो मनको कुरा उहाँले गरिदिने के, आहा यत्तिको मान्छे चाहिँ हो है ठिक छ है भने। 79 अगाडि जुन पार्टीमा उहाँहरू प्रवेश भर्खर एमालेमा जानुभएको थियो कि, त्यो बेलामा हामीलाई नयाँ शक्ति कोही पनि थिएन। तर त्यहाँ जाने बित्तिकै तपाईँको चुनाव आयो 79को, उहाँहरूको भागभन्डाहरू के मिलेन कसो मिलेन। अनि त्यसपछि त्यत्रो गुणगान गाउने मान्छेले त्यो भिडियो त छ त तपाईँहरूसँग, त्यो भिडियोले त सही बोलेको छ त। त्यति भइसकेपछि लास्टमा एकाएक उहाँ चाहिँ एमाले छोडेर आउनुभयो क्या। ल ठिक छ, अब एमाले छोडेर आउनुभयो, त्यसपछि उहाँले जुन हिसाबको चाहिँ भन्नुभएको थियो त्यो कुराहरू तपाईँहरूसँग पनि छ, मेरो हजुरबा मार्ने चाहिँ साँच्चीकै केपी ओली नै हो, सबै कुरा हो होइन। सबै कुरा उहाँलाई थाहा हुँदा हुँदा पनि तेल लाउनु किन जानुभयो? मेरो प्रश्न उहाँलाई सबैभन्दा तेल लगाएर तपाईँलाई बसेर मेरो हजुरबा किन भन्नुभयो त? केही स्वार्थ त देखेला नि त। त्यो चिज नपाइसकेपछि उहाँ के भयो त, त्यहाँबाट विद्रोह गरेर आउनुभयो। ठिक, ल यो कुरा मन परेन उहाँलाई आउनुभयो। आइसकेपछि ल मन नपराउनु पाइयो नि त। अजय श्रेष्ठले पनि त हिजोको दिनमा ती पार्टीको सदस्य नभए पनि एउटा चाहिँ आस्था राखेको पार्टी छोडेर त म त एउटा किताबमा छु नि त, म त न्युट्रलमा छु नि त भनेपछि उहाँ पनि कमसेकम न्युट्रल हुनुपर्थ्यो क्या। स्वतन्त्र मान्छे भएको भए आज दुर्गा प्रसाईले जे पनि त्यही पुग्थ्यो क्या वास्तवमा भने। तर के भयो, सिधै राजावादीतिर जानुभयो। अब राजा चाहिँ म पल्टोमा छ, ल्याएर म तपाईँहरूलाई दिन्छु भनेर जानुभयो। त्यो दिनदेखि मैले उहाँको अभियानलाई नमस्कार गरेँ है।
होइन, तर हर्क साम्पाङले हिजो आएर भेट्नु भएको छ, उहाँको गोप्य भेटघाट भएको छ।
भेट्नु भइसक्यो, उहाँ बालेनको पनि भेट भइसक्यो होइन, तपाईँहरूकै फुटेजबाट आइसकेको छ। हर्क साम्पाङको पनि भेट भइसक्यो। उहाँ जतिको मान्छे अब एक ठाउँमा आइसकेपछि राजाको वितृष्णा पनि मर्छ, सबै कुरा मर्छ। उहाँहरूले पार्टी खोलेर आउने हो कि होइन, रेडिमेड पार्टी छ, यो पार्टीमा अलिकति केही कुराहरू चाहिँ सङ्ल्याएर यहाँ चाहिँ अलिकति विकृति छ, झारपात अलिक धेरै छ, झारपातलाई हटाएर तपाईँको चाहिँ जडीबुटीलाई मात्रै राखेर ती पार्टीमा छिरेर, किनभने घर बनाउनु गाह्रो छ। हेर्नुहोस्, घर बनाउनलाई माटो जम्मा गर्नु पर्यो, बालुवा जम्मा गर्नु पर्यो, लेबर लाग्यो, पैसा लाग्यो, दुनियाँ गर्छ। त्यो बनाएको घर राम्रो छ भने त्यो घरलाई अलिकति मेन्टेनेन्स गरेर हुन्छ। त्यो घरमा चाहिँ अलिकति धमिरा समिरा लागेको छ, उपियाँ उडुस छ भने त्यसको औषधि सौषधि हालेर त्यसलाई क्लियर गरेर त्यो ठाउँमा पनि जानु सक्नुपर्छ। र त्यहाँ बसेका फेरि बुवासहरू पनि होला, दुनियाँ पनि होला, है को आउँछ यो हिरो भनेर उहाँहरूले चाहिँ हामी हाम्रो यो पद हामी छोड्दैनौँ, हाम्रो केन्द्रीय सदस्य हामी छोड्दैनौँ भनेर कसैले भन्छ भने त्यहाँ त्यो हुनु सक्दैन होइन। र नभए चाहिँ एउटा राम्रो पार्टीलाई समातेर सबैजना एकजुट भएर र त्यहाँ पदमा बसेका साथीहरूले चाहिँ ब्याक भएर, उहाँहरू दुई स्टेप ब्याक भएर उहाँहरू जतिको मान्छेलाई चाहिँ त्यो पार्टीको प्रमुख बनाएर लग्यो भने चाहिँ सम्भव छ। हेर्नुहोस्, यहाँ धेरै हामीले आन्दोलन उठाउनु पनि पर्दैन, हामी सडकमा जानु पनि पर्दैन। यो चाहिँ साँच्चीकै 84को मतबाट नै भित्तामै पुग्छ दुईवटा शक्तिहरू।
होइन, उहाँले
जो प्रधानमन्त्री कुलमान घिसिङ भयौँ भने सिंहदरबारको त्यो प्रधानमन्त्री बस्ने ठाउँमा उहाँलाई हामीले कम देख्न सकिन्छौँ जस्तो लाग्छ। जस्तो महिनामा उहाँलाई 10 दिन त्यहाँ देख्दाखेरि 20 दिन उहाँलाई फिल्डमा देख्छौँ। उहाँ विकासवादी नेता हो, उहाँले विकास गरेर मात्रै यो देश बन्छ, भाषण गरेर बन्दैन भन्ने टाइपको मान्छे कुलमान घिसिङ हो। र त्यसैको किताबमा मिल्ने चाहिँ हर्क साम्पाङ लगायत गोपि हमाल र बालेन शाह पनि हो। र यत्तिको मियो चाहिँ देशले पायो भने यो देश 4 देखि 5 वर्ष अध्यक्षले बोलेको कुरा आज 22 महिना अगाडिदेखि नै हो, ठ्याक्कै त्यही नै हो। र यहाँ यो देश बनाउनलाई तपाईँको जनशक्तिहरू त्यस्तो धेरै चाहिने पनि होइन, किनभने भौगोलिक हिसाबले वरदान पाएको नेपाल चाहिँ तपाईँको ब्युटिफिकेसन कलरफुल मात्रै गरिदिने हो। र यो सबै कुरा चाहिँ हामीलाई जुन खालको चाहिँ एउटा वरदानको हिसाबले पहाडमा पहाड छ, तराईमा तराई छ, हिमालमा हिमाल छ, सबै कुराले भरिपूर्ण भएको चिजलाई यसलाई कलरफुल मात्रै गरिदिने हो। त्यो कलरफुल चाहिँ यी 4-5 जना पात्र आयो भने मजाले भइहाल्छ। जहाँ हुम्लामा, जुम्लामा, मुगुमा, कालीकोटमा यस्ता विकट ठाउँहरूमा सुधार केन्द्र बनाइदिनुहोस्, त्यहाँ चाहिँ जनशक्तिहरू अलि बेसरी चाहिन्छ। र हामीलाई चाहिँ पैसा धेरै चाहिँदैन, किनभनेदेखि हामीले जनशक्ति लगाउने हो, जनशक्तिलाई पैसा दिनुपर्छ भने त त्यो लुटेराहरूलाई लगाएर त काम त लगाउनु पऱ्यो हामीले। र दक्ष अनुसारको सक्ने भारी यिनीहरूलाई बोकाएर त्यहाँ भयङ्कर काम लगाउँछौँ हामीले है। र अलिकति देशको राम्रो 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 लुटेको र धेरैचोटि प्रधानमन्त्री भएको र उहाँहरूबाट त्यो प्रुफ निस्किन्छ, भ्रष्टाचार प्रुफ भयो भने उहाँहरूलाई चाहिँ राम्रो खालको एउटा चिडियाखाना खोलेर 5जना जतिलाई 2500 3000को टिकट किनेर उहाँहरूलाई हेर्ने है, हेर्ने दिनभरि उहाँहरूको ड्युटी चाहिँ 8 घन्टा उभिदिने है। हाम्रो देशलाई बर्बाद बनाउने तपाईँ 7 चोटि प्रधानमन्त्री भएको, तपाईँ 3 चोटि प्रधानमन्त्री भएको, तपाईँहरूको कारणले गर्दाखेरि हामी यो अवस्थामा रहेछौँ। आज तपाईँले यहाँ सजाएर हेर्ने मौका दिनुभयो। टिकट पनि महँगो रहेछ, 2500 रहेछ, फेरि टिकट काट्नु पनि होइन, त्यो 2500 तिरेर तपाईँले हेर्न आएको भन्ने, ताली पड्काउने के के गर्ने होइन, उहाँलाई त्यसो गरेर उहाँको 10 घन्टा जति उभ्याउने ड्युटी 5जना जति खतरा लुटेकोलाई चाहिँ त्यसरी राखेर त्यस्तो खालको बनाउनु हामी आह्वान गर्छौँ होइन। र युवा नेताहरू त्यो 50 कटेको पनि युवा नै, 60 कटेको पनि युवा नै, अनि बुढो चाहिँ 70 पुगेपछि मात्रै हुँदो रहेछ उहाँहरू, त्यो प्रधानमन्त्रीका के के मन्त्री भइसकेपछि होइन। अनि युवाहरू 50-60को तपाईँ हिजो नाम चाहिँ युवा लेख्ने, अब काम त युवालाई त के दिनुपर्छ भने बाटो खन्ने काम दिनु पऱ्यो। अनि 60-65 घरलाई चाहिँ सुरुङ मार्ग खन्ने, तपाईँको त्यो कहाँ कहाँ बाटो बनाएको छैन तिनीहरूलाई त्यो बाटो खन्ने, अनि त्यसमा चाहिँ हामी बस्ने, 5-6 जना भाटा बोकेर बस्नु पऱ्यो, काम गर्ने हो, बिहान बेलुका खुवाउने हो, पानी दिने हो। ल भाइ बना, अब तिमीहरूले चाहिँ 34 वर्षमा लुटेर मात्रै राखेको, अब बनाउनु परेन नि होइन, ल डन्न डन्न गरेर यिनीहरूलाई सबै कामदारको रूपमा लाग्दाखेरि देशको 50% बजेट चाहिँ हाम्रो ट्याक्क बस्छ क्या होइन, बाँकी बस्छ नि त, लेबर खर्च त बाँकी बस्छ हो। यसरी चाहिँ त्यस्तो खालको जेलहरू खोल्ने र वास्तवमा भन्ने हो भने चाहिँ सगरमाथामा 4 लाइनको रोड पुर्याउने हो। 4 लाइनमा सर पुर्याइसकेपछि सगरमाथाको बेस क्याम्पहरूमा 3 स्टार 5 स्टार होटलहरू सर खोल्ने, त्यसपछि अत्याधिक विदेशीहरू त्यहाँ आएर बस्छन्, आफ्नो चाहिँ हनीमुनहरू मनाउँछन्, त्यहाँ बिदाहरू मनाउँछन्। त्यो कहाँको रहेछ भन्दाखेरि यो त नेपालको रहेछ, बाबा यार जसरी पनि ए अत्याधिक पर्यटकको हामीलाई त्यो। अनि त्यसपछि डलर पनि त्यहीँ, पैसा पनि त्यहीँ। अनि विदेशी भूमिमा हाम्रो 52 डिग्रीको घाममा बसेका साथीहरूलाई चाहिँ म के भन्छु भने तपाईँले 40,000 तलब खाएर तपाईँले परिवारलाई मिस गरेर त्यहाँ बस्नु भएको छ भने तपाईँको लागि 50,000 तलब नेपाल राज्यले गरिसकेका छ। ल आउनुहोस् भन्दा मैले यो कुरा गर्दा त 50,000 चाहिँदैन अझै दाइ, हामीलाई त 20,000 पुग्यो भए हुन्छ, हामी त आफ्नो परिवारसँग बस्नु पाउनु पर्यो, तपाईँको यो कुरा त एकदमै सल्युट भनेको छ। तपाईँलाई 50,000 राज्यले दिने गरी व्यवस्था गरिदियो भने भएभरको जनशक्ति यहीँ हुन्छ, कोही विदेश पनि बस्दैन। अमेरिकावालाले यार ग्रिन कार्ड मैले लिइहालेँ, यो नेपाली नागरिकता मैले त्यागेँ, के गर्नुहुन्छ सर प्लिज, हामी यो देश छोड्छौँ, हामी नेपालमा बस्न चाहन्छौँ भने उहाँहरूले पनि नमस्कार गर्नुहुन्छ, उहाँहरूलाई पनि मिलाएर हामी तानौला भन्ने हाम्रो योजना। हेर्नुहोस्।
अजय सर, यहाँलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा, नमस्कार।
नमस्ते नमस्ते, यहाँहरूको सम्पूर्ण लोकप्रिय मिडियालाई पनि। मेरो
तपाईँहरूको आन्दोलन तुइया हो?
आन्दोलन कसरी तुइन्छ होइन, आन्दोलन तुइने भन्ने कुरै हुँदैन।
होइन, सडकमा चरा मुसा केही पनि छैन त अहिले त।
एकदम हामी चाहिँ बिना काममा चाहिँ आन्दोलन गर्दै हिँड्ने त्यो काम नपाएर बसेका मान्छे पनि होइन होइन। हामीलाई चाहिँ एउटा कन्टेन्ट आउनुपर्छ होइन, र राज्यले जसलाई पेलेको छ त्यसको लागि मलम हो हामी है।
होइन, राजावादीहरूको भागाभाग, कुलमान समर्थक, बालेन समर्थकहरू कता हो कता कुन्दुलोमा अहिले त छैन, त्यो खालि शिक्षक मात्रै, खालि शिक्षक मात्रै।
किता क्लियर हुने मान्छे वास्तवमा बाहिरै छौँ नि त होइन। जो मान्छेको किता क्लियर छैन, जो मान्छेले भिजन र एजेन्डा लिएर चाहिँ सडकमा आएन र हावाको भरमा आउँदाखेरि भित्र छ अहिले होइन।
होइन, तपाईँ पनि डराउनु भयो सोम शर्मा जस्तै तपाईँ पनि रामदुलाई खाइन्छ भनेर अब सरकारको विरोध गर्न?
जीवनमा हामी डराउँदैनौँ के, हामी कसैलाई रिप लेखेर, कसैलाई मुर्दाबाद लगाएर होइन, कसैको व्यक्तिगत चरित्र हत्या गरेर आएको मान्छे होइनौँ हामी। एउटा चाहिँ राज्यको मुद्दा लिएर आएको, जुन मुद्दा चाहिँ आज सारा जनताले चाहिँ त्यही मुद्दा हुनुपर्छ र विकृति विसङ्गति होइन, देशमा चाहिँ सुशासन लागू हुनु पर्यो होइन, त्यही विरुद्धमा बोल्दै आएको मान्छे हो। हामी किन भित्र हुनु पर्ने?
होइन, तपाईँको साथी सोम शर्मा तपाईँको चाहिँ मित्र अनन्य मित्रमाथि साङ्घातिक हमला भयो सरकारको विरोध गर्दा, होइन, केपी ओली मुर्दाबाद भन्दा उहाँलाई हमला भयो, अब तपाईँहरू डराउनु भयो, त्यही भएर तितर बितर भयो हुनु।
लगभग हामी सडकमा चाहिँ पढेकै मान्छेहरू छौँ होइन, र जुन हिसाबले हामीले हाम्रो साथीमाथि साङ्गीतिक आक्रमण भयो होइन, त्यो साङ्गीतिक आक्रमण के कारणले भयो? हामी साँच्चीकै कुनै सरकारी जग्गा हाम्रो नाममा गर्दै होइन, कुनै चाहिँ व्यतिथिको बारेमा सबै कुरा चाहिँ हामीले गर्दै भनेर त्यो अपराध गर्नु हामी पक्कै पनि रोडमा आएको होइन। तपाईँ जनताको मुद्दा लिएर हामी नै आएको हो है। अर्को कुरा भनेको 18 घन्टाको लोड सेडिङमा म मात्रै बस्नुपर्ने हो त? वास्तवमा म त एउटा व्यापारी मान्छे, 6-7 घन्टा उज्यालोमा बस्नु सक्ने हैसियत मेरो छ। म ब्याट्री पनि जोड्न सक्छु, इन्भर्टर पनि जोड्न सक्छु, तर तपाईँहरू चाहिँ अँध्यारोमा बस्नु हुँदैन। तपाईँको छोराछोरी टुकी बत्ती बालेर अब पढ्नु हुँदैन होइन। त्यो उज्यालोलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ भनेर त्यसको निम्ति हामी सडकमा थियौँ नि त। के गल्ती गऱ्यौँ हामीले होइन? र त्यसैको कुरामा गर्दाखेरि जो ऊर्जा मन्त्रीको चाहिँ त्यहाँ नाम आयो, केपी ओलीको नाम आयो, सरकार पक्षमा जो जो छ उनीहरूको नाम आयो होला नि त, उहाँहरूले गरेको हो नि त। हाम्रो प्रश्न चाहिँ एउटै कुरा मात्रै के हो भने 3 महिना पनि कुलमान त्यहाँ अडिनु नसक्ने, उसको कार्यकाल 3 महिनामा त समाप्त हुँदै थियो। उनीहरूलाई धरपकड गरेर घोक्रो ठ्याक गरेर निकाल्नुको कारण चाहिँ के त? चोर त त्यसै देखिएन त त्यहाँ। त्यसको विरुद्धमा हामी गर्दै गर्दाखेरि हाम्रो साथीमाथि पनि साङ्गीतिक अपराध आक्रमण भएको छ है। तर कसले गर्यो, किन गर्यो, कसरी गर्यो होइन, र हामीले कुनै पार्टीलाई तोकेर पनि भनेको छैनौँ है। सत्य तथ्य छानबिन सरकारले गरेन भने त्यसको विरुद्ध फेरि त्योभन्दा ठुलो सशक्त आन्दोलनको तयारी हामी गर्दैछौँ। अब हामी कहाँ सुतेर बसेका छौँ?
सडकमा आगो बाल्नुहुन्छ अब तपाईँहरू?
अब के के बाल्नुपर्ने हो होइन, त्यो कुरा चाहिँ हामी गर्छौँ होइन। हामीले आन्दोलन उठायौँ भने सत्यको पक्षमा हामी आउँदै गर्दाखेरि जनताहरू चुप लाएर बस्नु हुँदैन, किनभने जनताको लागि नै हामी आएको हो नि त। तपाईँहरूको आम जनताको चाहिँ सुनवाई लिएर हामी सडकमा आउँदै गर्दाखेरि तपाईँहरूमाथि चाहिँ ताली पड्काएर बस्ने, हात बाँधेर बस्ने, अनि हामी यहाँ तल आएर लडिदिनु पर्ने, मरिदिनु पर्ने
होइन, हिजो सोम शर्मालाई आक्रमण भोलि तपाईँलाई होला, तपाईँले चाहिँ यसरी चाहिँ सत्यको पक्षमा बोल्दै गर्दा सरकारको त भन्न सक्ने अवस्था रहेन नि, अब यसले जे पनि गर्ने भयो नि।
हो। यसै गरी नै यो देशमा आज चाहिँ तिनै प्रधानमन्त्रीहरूले चलाएर बसेको छ क्या। सो त्यसले गर्दाखेरि हामी यसमा अझै ब्याक हुने होइन क्या, थप ऊर्जा बोकेर अझ सडकमा आउने हो हामी चाहिँ।
अनि सडकमा त्यसो भने देशको लागि जनताको लागि बरु बोल्दा बोल्दा ज्यान दिन तयार, तपाईँहरू पछि हट्नुहुन्न।
त्यो सबै छुट्याएर हामी आइसकेका हो क्या। नभए यसरी चाहिँ तपाईँकोमा आएर इन्टरभ्यू दिइरहनु पर्ने होइन। वास्तवमा चाहिँ त्यहाँ सोम शर्मालाई त्यसो गर्दै गर्दाखेरि हामी दुलुभित्र लुकेर बस्नुपर्ने चाहिँ होइन। झन् हामी सशक्त भएर हामी तपाईँले देखिसक्नुभयो होला कि हामीसँग एकताको ऊ नभएको भए सोम शर्मालाई लगभग हानेको आधी घन्टाभित्रमा स्वतन्त्र पार्टीका साथीहरू सबै एकजुट भइसकेका थियौँ कि। त्यस्तो एक ढिका छ हामीसँग। भनिसकेपछि उसलाई कसरी हस्पिटलमा लाने, हस्पिटलबाट उसको उपचारमा के गर्ने, कसो गर्ने, त्यहाँबाट डिस्चार्ज भए लगत्तै घरमा ल्याएर राखेर पनि आज हामी तपाईँको मिडियामा बोल्दैछौँ। र हामी तुरुन्तै धरपकड गर्न चाहिँ उहाँहरूलाई चाहिँ खबरदारी गर्न फेरि चौकीमा पनि पुग्यौँ हामीले।
होइन, आज सर्वाधिक सामाजिक अभियन्ताहरूमध्ये सर्वाधिक रुचाइएको, सर्वाधिक भाइरल अजय श्रेष्ठलाई पनि ज्यानको खतरा छ भनेर कति कमेन्ट देखाएको छु।
हो, चारतिरबाट आइराखेको छ होइन।
तपाईँलाई ज्यानको खतरा हो अहिले सरकारको विरोध गर्दा, दुई तिहाईको सरकारको विरोध गर्दा?
त्यही भएर तपाईँहरू सजग भइदिनुपर्छ।
तपाईँको पत्रकार, तपाईँको मिडियाकर्मी साथीहरू पनि सजग हुनुपर्छ। तपाईँहरूले किनभने यो आवाजहरूलाई एकदमै बुलन्द पारेर लिएर जानुभएको छ। तपाईँहरूलाई सर्वप्रथम पहिलो सलाम मैले तपाईँहरूलाई दिनुपर्छ होइन। र आज यो देशलाई जसरी हाँक्ने मान्छे हामीले खोजिराखेका छौँ भने त्यो मान्छे खोजेर ल्याएको भनेको तपाईँहरूलाई हो, यसको क्रेडिट तपाईँहरूलाई जान्छ होइन। त्यसैले गर्दाखेरि भोलि हामी अजय श्रेष्ठ जस्तो मान्छेलाई पनि साङ्घातिक आक्रमण कसैले गर्छ, त्यस्तो खालको चाहिँ देशद्रोही मान्छेहरू आउँछ भने तिनलाई ल्याएर होइन, तिनीहरूलाई ल्याएर तपाईँको क्यामेराले खिचेर मास्क उतार्न लगाएर कानुनलाई पनि तपाईँको एकछिन त्यो मान्छे मारेर आउने अनि मास्क लगाएर चाहिँ तपाईँकोमा पत्रकार सम्मेलन होइन, त्यसलाई मास्क खोलेर ल्याएर तपाईँहरूकोमा पत्रकार सम्मेलन गराएर यो मान्छे चाहिँ देशद्रोही हो, यो मान्छेले चाहिँ साङ्घातिक आक्रमण गरेर एउटा राम्रो मान्छेलाई निमर्दैछ भनेर सारा 2-3 करोड जनतालाई तपाईँहरूले देखाउन सक्ने ल्याकत चाहिँ तपाईँहरू पत्रकार साथीहरूले अब पनि राख्नुपर्छ भन्छु म।
होइन, तपाईँलाई डर छ कि छैन? तपाईँलाई होइन, सरकारको विरोध गर्दै गर्दा आज युवा सङ्घहरूलाई जहाँ भेट्यो त्यहीँ ठोक्नु भनेर प्रधानमन्त्रीले भनेका छन्।
डर भएको भए म तपाईँसँग किन बोल्न आउँथेँ म? त्यही त मैले भन्दैछु तपाईँहरूले, ठिकै छ। हामी जतिको मान्छेले के अपराध गरिराखेका छौँ हामीले होइन। तपाईँले नाराको कुरा भन्नुहुन्छ भने व्यक्ति विशेषलाई तोकेर कसैलाई हार्दिक श्रद्धाञ्जली लेखेर कसैलाई मुर्दाबाद राखेर भनेको यो अजय श्रेष्ठले कुनै इन्टरभ्यू लिएर आउनुहोस् क्या। एउटा कुरा के भनिरहेको छ भने तपाईँहरूको लोकप्रिय गणतन्त्र भनेर जुन तपाईँले चाहिँ स्थापित गर्नुभएको छ अनि त्यो व्यवस्था अत्याधिक राम्रो छ भन्दाखेरि आज उन्नत गणतन्त्र हुनुपर्ने ठाउँमा कपुत गणतन्त्र कसले बनायो त? यसको जिम्मेवारी चाहिँ कसले लिने त? अब त्यसैको वितृष्णामा उत्रिएको पात्रहरू हामी हो क्या। तर हामी सडकमै छौँ क्या। तर आज साथीहरू, राजावादीका साथीहरूले पनि यही मुद्दालाई उठान गरेर उहाँहरू सडकमा आउनुभयो नि होइन। र प्राय चाहिँ साथीहरू अहिले कहाँ हुनुहुन्छ? परिसरमा हुनुहुन्छ, अनुसन्धान विभागमा हुनुहुन्छ होइन।
होइन, हिजो भन्नुभयो तपाईँले श्यामलाई टोक्ने कुकुरले रामलाई टोक्दैन भन्न सकिँदैन, त्यसले गर्दा तपाईँलाई पनि ज्यानको खतरा हो। होइन, सोम शर्मामाथि साङ्घातिक आक्रमण भएको छ।
होइन, अब ज्यानलाई खतरा भनेर हामी जोइटिङ्ग्रे भएर बस्ने अवस्था हाम्रो हुँदै होइन होइन। हामी अझ सशक्त भएर आइ नै राखेका छौँ होइन। तर उहाँहरूले सोम शर्मामाथि जसरी आक्रमण गर्नुभएको छ, ठ्याक्कै हामी यो पुलिस इन्भेस्टिगेसनमा छ यो, र उहाँहरूले फुटेज सङ्कलन गर्ने अवस्थामा छ र
होइन, अरिङ्गालको गोलामा हात हाल्दा राम्रो गरेन, जसले हान्यो हात हान्यो, जसले चाहिँ लाठी हान्यो तिनीहरूको हामी पत्ता साफ गर्छौँ भनेर तपाईँले चाहिँ नि जुन प्रकारले दिनुभएको थियो चेतावनी, यो पक्का अरिङ्गालको गोलामा हात हालेकै हो?
बोलेका छौँ हामीले। हो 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 होइन, उहाँहरूले माउरीको गोलामा हात हालेको भए त्यो माउरी 4-5वटा आएर टोक्ने, सुन्नाउने मात्रै, सुन्निने मात्रै काम गर्छ। अरिङ्गालको गोलामा हात हालेपछि त्यसले 5-7वटाले टोकिदियो भने त्यो मान्छे स्पोट डेथ पनि हुनसक्छ। हेर्नुहोस् है, भनेको अर्थ के हो भने जसरी सोम शर्मामाथि साङ्घातिक आक्रमण भयो नि, त्यसपछि लगभग हामी युवाहरू एकजुट भइसकेका छौँ। एक कल एक फोनमा हामीहरू एक ठाउँमा एक ढिका भइसकेका छौँ अहिले।
होइन, तर हिजो म बाघ हुँ सिंह हुँ भन्दै गर्जिने दुर्गा प्रसाईहरू यति बेला खोरमा पुगिसकेका छन्, तपाईँ आफूले आफूलाई अरिङ्गाल भन्दै हुनुहुन्छ, यसको सङ्केत के होला?
अब उहाँहरूको किता र हाम्रो किता त फरक होला नि त होइन। अब उहाँहरूको कितामा चाहिँ राजा ल्याउने हो, राजालाई ल्याएर थपक्कै हामी सिंहदरबारमा राख्छौँ भनेर उहाँले भन्नुभएको हो कि होइन? होइन, त्यसले गर्दाखेरि अब यो कुरामा चाहिँ पहिला हामी क्लियर हुनु पर्यो। सबैभन्दा पहिला हामीहरू यो कुरा क्लियर हुनु पर्यो होइन। अब यहाँ चाहिँ उहाँहरूको मुद्दा के के थियो होइन, र उहाँहरू किन चाहिँ सडकमा आउनुभयो र आज तिनकुनेको घटनामा उहाँहरू चाहिँ आज भित्र बस्नु भएको छ, कानुनी कठघरामा उहाँहरू हुनुहुन्छ भनेपछि उहाँहरूको पक्कै पनि किता क्लियर नभएको भएर पनि हुनसक्छ क्या। त्यसले गर्दाखेरि उहाँ बाघ, उहाँ स्याल के के हो होइन, उहाँले आफूलाई नामाकरण गर्दै गर्दाखेरि छ नि सबैभन्दा पहिला त तपाईँलाई ल म भन्छु एउटै कुरा क्या, वास्तवमा अस्ति प्रजातन्त्र पार्टीले पनि त त्यो मुद्दा उठाएको हो नि, र उहाँहरूले पनि जनसभा गर्नुभयो नि त। त्यो जनसभामा पनि के थियो त, राजा ल्याउने कुरा त थियो नि, उहाँहरूको त विधानमै छ नि त। तर राजा कुन हिसाबले आउँदो रहेछ अनि दुर्गा प्रसाईले कुन हिसाबले राजा ल्याउँदो रहेछ भनेर क्या जनतालाई एउटा के खालको भ्रम चाहिँ पऱ्यो भने वास्तवमा राजा अलिअलि आउन आउन थालेको थियो, तर त्यो दुर्गा प्रसाईको जुन आन्दोलनले चाहिँ राजा भित्तामै पुग्यो भन्ने पनि छ नि त। भनेको अर्थ के हो भने उहाँहरूसँग त्यो सिस्टम, त्यो मेकानिजम सेटअप नहुँदाखेरि चाहिँ उहाँहरू सुद्धा आज भित्र बस्नु परेको छ होइन। भनेको अर्थ चाहिँ के हो भने वास्तवमा आज बिचरा एउटा अबोध मान्छे आएको छ, वास्तवमा त्यो मान्छेले सङ्गठित अपराधमा स्याउ चोरको केसमा भित्र जानुपर्छ, स्याउ चोर्न आयो त्यो मान्छे भाटभटेनीमा, यो कुरा पनि त तपाईँले उठान गरिदिनुपर्छ क्या। यसमा यसो भन्दै गर्दाखेरि हामी राजावादी होइन क्या। वास्तवमा त्यहाँनिर भाटभटेनीमा त्यो मान्छेहरू ज्यान बचाउनु कोही भित्र छिर्यो होला, छिरिसकेपछि धेरै त्यहाँ सामानहरू देखेर कसैको नियत चाहिँ लुट्ने नै भयो, लुटेर नै आयो। तर केही घाटाङगुडुङ गर्दा दुई चारवटा गेडा स्याउ गुडेर आउँदाखेरि बाटोमा एकजना मान्छेले भेट्यो भने त्यो स्याउ त बिचरा टिप्यो त उसले, अब त्यसलाई पनि त त्यो एउटै बाकेटमा हालेर त कारवाही त गर्नु हुँदैन भन्ने त मेरो मान्यता हो क्या।
होइन, तपाईँ राजावादी कि राष्ट्रवादी? तपाईँ राष्ट्रवादी हो, राजावादी होइन, पक्का होइन तपाईँ।
म राष्ट्रवादी मान्छे हो, राष्ट्रवादी मान्छे म राजावादी। मेरो राजावादीका साथीहरूलाई मेरो त्यस्तो भयङ्कर ऊ पनि होइन, होइन भनेको मतलब विरोध होइन, अवरोध पनि होइन मेरो, र पक्षमा पनि छैन म। यदि 3 करोड जनताले राजालाई ल्याएर राखिदिन्छ भने मेरो आपत्ति पनि छैन हेर्नुहोस्।
होइन, यो देशमा गणतन्त्र राम्रो कि राजतन्त्र राम्रो?
तर
ठ्याक्कै भन्नुहोस्, अब छातीमा लगाएर भन्नुहोस्। अब
होइन, देशमा गणतन्त्र एकदमै राम्रो हो, तर गणतन्त्रमा यो गणतन्त्रको व्यवस्थालाई तपाईँको एकदमै नाजुक अवस्थालाई नाजुक बनाउने यी नेताहरू हो, जो छोटे राजाहरू हो पर्ने यो 886 का झुन्डहरू हो, जो मान्छेले चाहिँ आज राम्रो मान्छेले मात्रै त्यो ठाउँमा बस्ने ठाउँ पाएन क्या।
यसलाई दुर्गन्धित पार्ने, गनाउने पार्ने नेताहरू
त्यसले गर्दाखेरि गणतन्त्रलाई सिद्ध्याइदिएको छ यिनीहरूले होइन। त्यसले गर्दाखेरि पार्टी नै गणतन्त्र
होइन। यहाँ त गणतन्त्र भन्दा पनि दुर्गा प्रसाईहरू, रवि लामिछानेहरू, बालेन शाहहरू सिद्धिन लाग्यो यहाँनिर।
होइन।
रवि लामिछानेले हिजो चाहिँ भन्दै थिए चितवनमा बाघलाई थुनेर स्याल हुँदैन भन्नुभएको थियो उहाँले, तर बाघलाई यति बेला स्याल बनाइदिइसक्यो यो सरकारले, यो दुई तिहाईको सरकारले।
हो,
तपाईँहरू ठुलो ठुलो हेरेर बस्नु भएको छ। अब भोलि रवि लामिछाने छेउमा अजय श्रेष्ठ नआउला भन्न सकिन्छ?
सबैभन्दा तपाईँहरूले
अब
सकिन्छ होइन, म पनि समाउनु सकिन्छ, त्यहाँ हालिदिन सकिन्छ, किनभने कानुन तपाईँसँगै छ अहिले, सुरक्षाकर्मी तपाईँसँगै छ, राज्यको प्रधानमन्त्री गृहमन्त्री तपाईँसँगै छ भनेपछि तपाईँकै हाली मुहाली चल्छ, हाम्रो केही पनि चल्दैन होइन। सो त्यसले गर्दा तपाईँले चाहेको खण्डमा मलाई पनि भित्र हाल्न सक्छ। तर यो कुरा चाहिँ के हो भने कहिले सासूको कहिले बुहारीको पालो हुन्छ हेर्नुहोस् होइन। भोलि बुहारीको पालो आउँदाखेरि फेरि तपाईँको दिन चाहिँ कहाँ हुन्छ त? तपाईँहरू चाहिँ कहाँ बस्ने हो त? रवि लामिछानेको जुन ठाउँमा बस्नु भएको छ नि त्योभन्दा असाध्यै दुर्गन्धित ठाउँ जहाँ चाहिँ तपाईँलाई लगेर हामीले सुधार केन्द्रमा लगेर राख्छौँ, जहाँबाट तपाईँहरूले चाहिँ तपाईँहरूबाट हामीले त्यहाँ थन्क्याएर मासु भात खुवाएर राख्ने होइन, त्यहाँबाट काम निकाल्ने हो। तपाईँहरूलाई बिहानदेखि बेलुकासम्म काममा घोटाउँछौँ, तपाईँहरूको हाम्रो सुरक्षाकर्मी तपाईँहरूको गार्ड हुन्छ, त्यहाँ काम गर्छ गर्दैन भने त्यो अवस्था तपाईँहरूको चाहिँ नआउने भन्ने छ त आउँछ नि त। त्यसको लागि चाहिँ यो सत्ता चाहिँ तपाईँसँग कहिलेसम्म हुन्छ होइन, कहिलेसम्म तपाईँहरूले राख्नुहुन्छ होइन? तपाईँहरूले साँच्चीकै आज आफ्नै दममा देखाउँदाखेरि सडकमा कति धेरै मान्छे छ त, त्यसको वितृष्णामा आएको मान्छे हो नि, यसको हिसाब किताब त्यो मान्छेले एक दिन तपाईँहरूलाई दिन्छ कि दिँदैन होइन? ठिक छ, तपाईँको पालोमा थुनियो होला, त्यहाँ रवि लामिछाने थुनियो, प्रतिशोध भयो, म भन्दैछु अझै पनि होइन। भोलि अजय श्रेष्ठलाई थुनिएला, यता सोम शर्मालाई थुनिएला होइन, र दुर्गा प्रसाई दाईहरू जसरी थुनिएको छ उहाँहरू अर्को किताबमा थुनिनु भएको छ होइन, र उहाँहरूको टिममा हामी छैनौँ होइन, उहाँहरूको जुन आन्दोलन छ हामी त्यहाँ कि हाम्रो केही पनि भूमिका छैन। र जसले विष खान्छ उसैलाई विष लाग्छ। अहिलेसम्मको किताब क्लियर छ, तर सत्ता पक्षबाट पनि छानबिन हुनुपर्छ, तपाईँको चाहिँ छानबिन सदस्य राख्नुपर्छ होइन। यहाँ तपाईँहरूले चाहेको अत्याधिक जनताले चाहेको तपाईँको जीवी राई चाहिँ अहिलेसम्म सात समुद्र पारीबाट ल्याउनै नसकिने, निर्मला हत्याकाण्ड खोज्दै नसकिने, सुनकाण्ड खोज्दै नसक्ने, ललिता निवास टेरामेक्स तपाईँको चाहिँ भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु कसैले खोल्दै नसक्ने होइन हो।
होइन, दुर्गा प्रसाईलाई त मुम्बई हुँदै लखनऊ हुँदै आसामबाट समातेर ल्यायो त।
तर तपाईँले चाहेको मान्छेलाई चाहिँ आसामबाट 3 दिनमा ल्याउन सक्ने, अरूलाई चाहिँ किन ल्याउन सक्नुहुन्न? यो प्रश्न तपाईँहरूलाई हो क्या। हामीले उहाँलाई कारवाही गर्नु हुँदैन भनेको छैन, तर
होइन, दुर्गा प्रसाई आफै पक्राउ परे हुन् कि सरेन्डर गरे हो कि के हो त? स्पष्ट बताउनु तपाईँ जनतालाई, दुधको दुध पानीको पानी बताउनु।
अब मैले योभन्दा अघिल्लो दिनको एक दुधको दुध पानीको पानी चाहिँ एक दिन उहाँले त्यो पक्राउ पर्नुभन्दा एक दिन दुई दिन अगाडिको मैले भिडियो हेरिराखेको थिएँ, मैले पुरै त्यो भिडियो पनि हेरेँ उहाँको होइन। भन्दै गर्दाखेरि हो र वितृष्णाको उसमा चाहिँ तपाईँको लघुवित्त ब्याङ्क फाइनेन्स जो जो मान्छेलाई चाहिँ ऋण लागेको छ, जसले तिर्नु सकेको छैन उनीहरूको विरुद्धमा म आएको हो होइन। र साँच्चीकै आज 52 डिग्रीमा हाम्रो जनताहरू जति छन् ती मान्छेहरूलाई पनि यहाँ चाहिँ फर्काइनुपर्छ नेपालमै होइन। त्यो व्यवस्थाको लागि चाहिँ हामीलाई राजा चाहियो भनेर उहाँहरूले जानुभएको छ नि होइन। भनेको अर्थ यो सबै छानबिन गर्नुपर्छ, सबैले एउटै बकेटमा हाल्नु हुँदैन क्या। वास्तवमा त्यो घटना कसले घटाएको छ त? त्यहाँतिर मेन विषयको कुरा त त्यो हो नि त। अहिले
होइन, तर दुर्गा प्रसाईको टाउकोमा सबै खनाइदियो सरकारले, अब भएन राजालाई पनि संसदीय समितिमा छानबिनको लागि बोलाउने भन्ने कुराहरू आयो।
त्यो त अब उहाँहरूको मिसन पुरा भएको भन्नु मान्नुपर्छ। अब उहाँको मिसन कसरी पुरा भयो भन्दा अब तिनकुने घटनालाई तपाईँको राज्य पक्षबाट टियर ग्यास हानेको हो भनेको छ होइन, सुरक्षाकर्मीबाट क्या।
कसरी पुरा भयो त उहाँको
उहाँहरूले वास्तवमा सभा गर्न पाइयो, सभा गर्दाखेरि राष्ट्रिय गाना गाउनु पाइयो, राष्ट्रिय बगाइदा अनुमति दिनुभएको छ।
होइन, अनुमति उहाँले दिनुभएको छ बकाइदा।
अनि राष्ट्रिय गाना गाउँदै गर्दाखेरि माथिको त्यो घरबाट चाहिँ किन टियर ग्यास आयो है? भिडियो डिलिट गरेको छैन मैले, अझै भिडियो मेरो पनि छ, म त लाइभ गर्दै हिँडेको मान्छे, म त स्वतन्त्र मान्छे, के रहेछ त भनेर यसो रिपोर्टिङ गरेर साथीभाइहरूलाई पनि बुझाउनुपर्छ है उहाँहरूको चाहिँ भनेर म हिँड्दै गर्दा पहिलो टियर ग्यास त मेरो खुट्टामा आएको, ए के डल्लो आयो भन्दाखेरि त्यहाँबाट निलो धुवा आयो, त्यो निलो धुवा यस्तो खालको रहेछ कि मेरो आँखै निस्केला जस्तो गरेर पोल्यो क्या त्यसले। भनेपछि ए यो त टियर ग्यास अब भएकै केही थिएन त्यहाँ।
अब त्यसले त अराजक बनायो त्यहाँ। अराजक बनाइसकेपछि जहाँबाट तपाईँको चाहिँ टियर ग्यासहरू आयो त्यतातिर ढुङ्गा गयो, हेर्नुहोस् होइन, ढुङ्गा गयो त्यहाँ, त्यहाँबाट त पुरा झडप सुरु भयो। झडप सुरु भएको अब यसो हेर्दाखेरि मेरो सरस्वती मलाई हेर्दाखेरि चाहिँ गराउनु खोजेको पनि त्यही हो। त्यहाँ झडपै भइसकेपछि एक दुईजना मान्छे त अब खुसिन्छ नि त, त्यहाँ त जे पनि हुनसक्ला नि त, भयो नि त्यहाँ। अब भइसकेपछि अब आज दुर्गा प्रसाई त्यही केसमा के त भित्र छ। अब
होइन, यो कसो षड्यन्त्र ल भन्छ, कसो कमजोरी भन्छ, यसको जिम्मेवारी कसले लिने? सरकारले लिने कि दुर्गा प्रसाईले, राजाले लिने कि कसले लिने भन्नु तपाईँ?
यो यसको जिम्मेवारी सरकारले पनि, यसको होइन, यसको जिम्मेवारी सरकार पक्षले पनि लिनुपर्छ, उहाँहरूको छानबिन समिति पनि राख्नुपर्छ होइन। र छानबिन समिति राखेर राज्यबाट चाहिँ त्यो गलत भएको छ भने उहाँहरूलाई कारबाहीको भागीदार बनाउनुपर्छ। दुर्गा प्रसाईकोबाट चाहिँ गल्ती भएको छ भने उहाँबाट पनि त्यो कारबाहीको दायरामा उहाँहरू पनि ल्याउनुपर्छ। भनेको अर्थ के हो भने वास्तवमा मैले अघि नै कुरा जोडिसकेँ, भाटभटेनीमा स्याउ चोर्न जाने मान्छेले स्याउ चोर्न भनेर आएको थियो कि बिहानै काहीँ केही हुन्छ भनेर म एउटा स्याउ चोर्छु भनेर आएको थियो कि, या त्यहाँभित्र भएका महँगा महँगा मोबाइल चोर्ने मान्छेहरूलाई चाहिँ छानबिन गरेर त्यो स्याउ चोरलाई पनि एकै ठाउँमा राख्नु भएन क्या। त्यो मोबाइल चोर्ने मान्छेलाई एक ठाउँमा राख्नु पऱ्यो, स्याउ चोरलाई एक ठाउँमा राख्नु पऱ्यो क्या। त्यो मोबाइल चोर्ने मान्छेहरू चाहिँ नियतले मोबाइल चोर्न आयो क्या, त्यो कहाँको पक्षको मान्छे हो है? तपाईँलाई थाहा छ जडीबुटीमा चाहिँ आगो लगाउने मान्छे पनि माओवादीको कार्यकर्ता हो भनेर पुष्टि गरिसकेको छ उनीहरूले होइन। अब राजा पक्षका साथीहरूले त्यो भिडियो कुदाएको हो कि कताबाट कुदाएको त्यो मलाई I don't know होइन, तर पनि त्यसको पनि छानबिन हुनु पऱ्यो क्या। भनेको अर्थ चाहिँ के हो भनेदेखि अब सिद्ध्याउने खेल त यस्तो ठ्याक्कै हुन्छ। त्यही भएर लिडरसिपको चाहिँ के तपाईँको अब लिडरसिप त वास्तवमा दुर्गा प्रसाई नै हो नि त, कमान्डर हो भने होइन त त्यो दिन म कमान्डर हो यसको, मैले चाहिँ गराउने हो भन्दाखेरि कमान्डरको काम के के हो त? कमान्डरको काम भने त संयमित हुनु पर्यो, सबैलाई एउटा कित्तामा ल्याउनु पर्यो। ल्याइसकेपछि उहाँले ल यहाँ राज्यबाट धरपकड हुन थालेको छ, अब हामीहरू यो सभालाई चाहिँ क्लियर शान्तिपूर्ण गर्न दिइराखेका छैन, तपाईँहरू सबै संयमित हुनु पर्यो, हामीबाट यो हुनु भएन है भनेर उहाँले माइकिङ गरेर चारतिरको मान्छेलाई सिस्टममा राखिदिएको भए त्यत्तिको हुन सक्थ्यो त? हुन सक्दैन क्या। तर कसैले त्यहाँ आज रासोपाको आन्दोलन पोखरामा भएको हो के, त्यहाँ हेर्दाखेरि यत्रो जनसरकार थियो, मलाई जहाँसम्म लाग्छ पोखरामा त्यत्तिको मान्छे जानै सक्दैन, 62 63को आन्दोलनको झल्को आउने गरेको मान्छे थियो कि, तर संयमित भयो त्यहाँ एउटा मान्छेले बेलुका प्लास्टिकको फोहोर पनि आफू आफै टिपेर हाल्यो कि, त्यत्रो मान्छेलाई पनि त कन्ट्रोल गर्न ल्याउन सक्दो रहेछ नि त। उहाँले माइकिङमा के भन्नुभएको थियो नि, कसैबाट परिचालित भएर ढुङ्गामुढा हुन थाल्यो र आन्दोलनलाई बिथोलिन थाल्यो भने त्यसको कारबाही उसैले सहनुपर्छ है, यो रासोपा हुनु सक्दैन है, यो हामी लिँदैनौँ जिम्मा भनेर उहाँले उद्घोषण गर्दाखेरि ती मान्छेहरू सबै संयमित भयो नि त। हो, त्यसरी पनि त समापन गर्नु सक्थ्यो नि त होइन। भनेको अर्थ चाहिँ के हो भने अब त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँले लिनुपर्छ होइन, उहाँले लिनुभएको छ अहिले। अब राज्य पक्षको चाहना पनि के त, उहाँलाई त एक लाख दिन त खाटमाथि भने जस्तो भएन। दुर्गा प्रसाईलाई कसरी थुनु भएको थियो, दुर्गा प्रसाईको कुरामा त अहिले हेर्नुहोस् त कानुन अब कतिवटा लाग्ने भयो त त्यहाँ होइन, देशद्रोहीपट्टिको लाग्ला, त्यहाँ चाहिँ दुईजना मान्छे मरेको छ त्यसको कुराहरू लाग्ला, कसको कारणले भन्दा तपाईँको कमान्डिङमा नाइ भन्नु पनि पाएन। अनि राजावादीको साथीहरू केही साथीहरू हाम्रो टिकटक लाइभमा पनि आउनुहुन्छ, अनि हामीले उहाँलाई सोद्धाखेरि राजालाई त मतलबै थिएन, राजालाई त ए आनन्दसँग बसेको छैन, हाम्रो टेबल पनि भएको छैन, उहाँहरूसँग गफ पनि भएको छैन, अनि के को लागि गरेर त फेरि राजालाई इन्ट्रेस्टै रहन्छ त होइन। भनेपछि तपाईँको यो जिम्मेवारी चाहिँ कसले लिने त भन्दाखेरि बालेनको टिकट फेरि उतातिर राजावादीमा के अरे श्री 5 ज्ञानेन्द्रलाई पुग्यो अरे होइन, पाँचै भनौँ उहाँलाई ज्ञानेन्द्रलाई पुग्यो अरे। अनि त्यसपछि अब उहाँलाई थाहै छैन भनेपछि यो कुराहरू सबै कुरा किताबमा आउनुपर्छ क्या तपाईँको होइन। त्यसले गर्दा अब चाहिँ के हो, राज्य पक्षले पनि सबै कुरा चाहिँ दुर्गा प्रसाईले मात्रै बिगारेकोतिर जानु भएन क्या, दुवैजनाको गल्तीलाई बिचमा जनताको बिचमा चाहिँ ल्याइदिनु पर्यो। हाम्रो चाहिँ कुरा स्पष्ट
होइन, तर दुर्गा प्रसाईलाई स्पष्ट रूपमा सिध्याउने गरी षड्यन्त्र गरिएको भनेर भनिएको छ नि त कतिले, त्यो पनि देखियो। तपाईँले अघि भन्नुभयो स्पष्ट रूपमा दुर्गा प्रसाईलाई बढार्नु पर्ने कोनिकेलाई हावाले उडाएर लग्यो जसरी अहिले यो काण्डले तिनकुने घटनाले दुर्गा प्रसाईलाई सिध्यायो, पत्ता साफ भएको दुर्गा प्रसाईको।
हो। अब यस्तो छ तपाईँको कस्तो छ भने जो पाए त्यसले अलिक गाह्रो छ उहाँहरूलाई, त्यो उहाँहरूलाई देश बनाउन आउँदैन, गेम खेलेर मान्छे सिद्ध्याउन त उहाँलाई एकदम खतरा पनि आउँछ होइन। र उहाँहरू छ नि दुईवटा शक्ति हो, जुन शक्ति चाहिँ एउटा चाहिँ प्रतिपक्षमा बस्नुपर्ने, एउटा सरकार चलाएर बस्नुपर्ने ठाउँमा अहिले दुईजनै मिलेर जानुभएको छ त्यहाँ। भनेपछि प्रतिपक्षमा बस्नलाई त उयो हामी जस्तो मान्छे पो बस्नु परेको छ, तातन साह्रो न हामी कहीँबाट जितेको मान्छे, न राजनीतिक शास्त्रबाट आएको मान्छे, न चाहिँ हामीले त्यो राजनीति गरौँ र भनौँ भन्ने खालको मान्छे हामी केही पनि होइन क्या। अब हामी जस्तो मान्छे अहिले बाध्य भएर बस्नु परेको छ। भनेको अर्थ के हो भने उहाँहरूलाई त अब नयाँले चाहिँ नसक्ने, अब नयाँलाई त हामीले सक्दैनौँ है, अब हामीले चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर 83तिर एक ठाउँमा आउनुपर्ने मान्छेहरू 81मा एक ठाउँमा गइदिइसकेको छ। यो कुरा त जनताले प्रश्न बुझिसकेको छ क्या। सो त्यसले गर्दाखेरि अब हामी जनताले चाहिँ के खालको सतर्क चाहिँ हुनुपर्छ भने उहाँहरूले साँच्चीकै यो देशलाई राम्रो खालको आउटपुट दिने, राम्रो खालको चाहिँ काम गर्ने सबै कुरा हुने हो भने आज वितृष्णाको मान्छे यत्रो चाहिँ सडकमा चाहिँ नहुनु पर्थ्यो।
होइन, दुर्गा प्रसाई किन यत्रो तारो भयो सरकारको, केपी ओलीको, प्रचण्डको, देउवाको किन तारो भन्नु त?
उहाँ
तपाईँलाई पनि तारो बनाउँदैछ सरकारले भन्ने कुरो सुनेको छ।
अब यस्तो छ, यो सरकार त्यत्तिको निर्णय पनि छैन होइन, मैले त्यस्तो नेगेटिभ पनि उहाँहरूलाई भन्दिनँ मेरो तर्फबाट चाहिँ होइन, मलाई जोगायो भनेर पनि भन्दिनँ होइन। आज तपाईँले इन्टरभ्यू लिएको कमसेकम 22 महिना पुरा भइसकेको छ है।
होइन, दुर्गा प्रसाईलाई त तारो बनाएर हानेको हानेकै थुन्दा दुईचोटि तिनचोटि चारचोटिमा त अब आजीवन थुन्ने भइसक्यो यहाँ।
पहिला चाहिँ यसो गर्नुहोस् न, पहिला तपाईँले दुर्गा प्रसाई भन्नुभयो कि पहिला उहाँ चाहिँ कस्तो भने आफ्नो ठाउँमा बस्नुपर्छ है। बोल्या त हामी पनि हो नि त, तर हामी त महाराजा पनि भनेको छैन, सिंह पनि भनेको छैन, बाघ पनि भनेको छैन। म त अझै श्रेष्ठ साधारण भुइँ मान्छे होइन।
होइन, अरिङ्गाल त भन्नुभयो तपाईँले पनि।
तर हामी वास्तवमा अरिङ्गाल किन भनेको भने अप्ठ्यारो मान्छेको लागि त अरिङ्गाल बन्न सक्छौँ नि त। त्यो ठाउँमा म अझै सिंह बाघ त भनेको छैन मैले होइन, म भुइँ मान्छे हो क्या। अरिङ्गाल भनेको एउटा कुनामा बस्नु सक्ने मान्छे, अरिङ्गालले कसलाई म डन हो भनेर पनि बस्दैन त्यो मान्छे होइन। उसले आफ्नो चाहिँ रानोलाई चाहिँ हेरेर बसिराखेको होला। अब हामीले भनेको चाहिँ रानो भन्दा फेरि गलत नबुझ्नुहोस्, अहिले हामीले मानेको रानो भनेको कुलमान घिसिङ, बालेन साह है, अनि त्यसपछि गोपि हमाल, डाक्टर सन्दुक रोहित, महावीर पुन होइन नि, पटक्कै होइन होइन।
होइन, केपी ओली होइन तपाईँले मानेको रानो? अनि देशको प्रधानमन्त्री केपी ओली हो, राष्ट्रपति रामचन्द्र पौडेल।
तपाईँलाई उहाँहरू अभिभावकमा मान्न तयारै छैन क्या। तर एउटा कुरा के हो भने उहाँले पनि सत्य तथ्य छानबिन गरेर अजय श्रेष्ठ त 22 महिना अगाडि जेलभित्र भेट्नुहुन्थ्यो, तपाईँले किन भेटेन त भनेको अर्थ के हो भने म एउटा किताब क्लियरबाट आएको छु नि त, मेरो चिजलाई कहाँ चाहिँ समातेर मलाई चाहिँ हाल्दैछ त, ल मलाई देखाउनुहोस् त, मैले कहाँनिर देशद्रोही गरेको छु, कहाँनिर मैले चाहिँ मान्छेको व्यक्तिगत चरित्र हत्या गरेको छु, प्रुफ प्रमाणसहित ल्याएर भोलि पुलिस इन्भेस्टिगेसनमा पनि जे पाए त्यो त गर्नु नमिल्ला नि त। भनेपछि मलाई समाउने आधारहरू तपाईँ देखाउनुहोस् न त, मैले के ताराले मलाई समाउने त क्या भनेको अर्थ यो तरिकाले चाहिँ तपाईँको दुर्गा प्रसाई दाई पनि आउनु भएको भए स्वत स्फूर्त हामी जस्तो मान्छेलाई उहाँले कोअपरेट गरेर एउटा सङ्गठनमा राख्नु भएको भए तर के हुन्थ्यो भने उहाँ कहिल्यै जेल जानै पर्दैन थियो क्या। तर उहाँले चाहिँ के गर्नुभयो भने
होइन, उहाँ आफै आफ्नै कारणले मङ्गलले आफ्नै ढङ्गले हो कि उहाँलाई चाहिँ षड्यन्त्रपूर्वक फसाइ हो, जेल पठाइ हो, यो मङ्गलले आफ्नै ढङ्गले जेल गयो।
होइन, अब जेल जानुको मेन कारण त के हो त? अस्ति राजावादीको त्यत्रो केस उचाल्दाखेरि होइन मान्छे नै मऱ्यो होइन त त्यहाँ, त्यो त ठुलो दुर्घटना भयो नि त। त्यहाँ को पक्ष, राज्य पक्षबाट पनि त मरेको छ नि त मान्छे त, गोली लागेर पनि मरेको छ नि त। कारण चाहिँ को हो भन्दाखेरि त ताकी ताकी पनि हानेको छ हो।
होइन, हिँड्दै गरेको मान्छेलाई ताकी ताकी गोली हानेको छ, विद्यार्थीलाई गोली हानेको छ। अनि राज्य पक्षलाई चाहिँ छानबिन नहुने, त्यत्रो चाहिँ असुल कहाँ साधेर चाहिँ भड्काएको छ, मान्छे ढालेको छ, कति घाइते भयो, हामी नै घाइते भयो होइन।
त्यो हामी यही शब्द उचालिरहेको छौँ क्या, त्यो छानबिन हुनु पऱ्यो क्या। यदि सुशासनको सरकार यो छ भने, दुई तिहाईको दम्ब छैन भने होइन, उहाँले यो पनि छानबिन गर्नु पऱ्यो। यो चाहिँ एकदमै उठ्नुपर्छ यो कुरा चाहिँ
होइन, मा कसम भाग्दिनँ म भनेर कसम खाने दुर्गा प्रसाई भागेर रातारात आसाम पुगेछन्, इन्डिया पुगेछन् होइन।
होइन। अब यो गराएर बोलाइमा अलिक फरक पर्दो रहेछ होइन, गराएर बोलाइमा अलिकति फरक पर्छ, किनभने उहाँले भन्नुभएको थियो त्यो भिडियोमा चाहिँ 5 घन्टाभित्र भन्नुभयो, 5 घन्टाभित्र अलिकति अल्मल्यो उहाँ, अलिक टाढा हुनुहुँदो रहेछ, ए 24 घन्टाभित्र, त्यो पनि फेरि अल्मलिनु भयो, 36 घन्टाभित्र चाहिँ म सरकारसँग आत्मसमर्पण गर्न तयार छु, तर कुन कुन किताबमा भने मानव अधिकारवादी ल्याउनु पर्यो र तपाईँहरूको वकिलहरू ल्याउनु पर्यो र मलाई राज्यद्रोहको केसमा कुनै पनि मुद्दा नचलाउने शर्तमा चाहिँ म तपाईँहरूसँग आत्मसमर्पण गर्न रेडी छु भनेर उहाँले भन्नुभयो कि।
अनि के देख्नुभयो तपाईँले त्यहाँ? वकिलहरू ल्याउनु पर्यो।
तर भोलिपल्टै उहाँलाई समातेर ल्याइयो नि त होइन।
होइन, के छ यसको रहस्य, के छ भित्र भन्नुहोस् त।
यसको रहस्य भनेको उहाँले
नेपाल प्रहरीले भन्दैछ राति हामीले समातेको छैनौँ, समातेको होइन, यो भ्रम नछोड्नुहोस् भनेर नेपाल प्रहरीले अहिले चाहिँ विज्ञप्ति निकाल्ने, भोलि चाहिँ भद्रपुरबाट समायौँ भन्ने यो के हो त? यो खेल, यसको खेला के हो भित्र प्रश्न गर्नुहोस् त, भन्नुहोस् त।
होइन, यो अब यसको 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 खेला के हो भन्ने कुरा चाहिँ म त्यस्तो भित्रभित्र डेप्थमा जान सक्दैन होइन। तर मैले देखेको अनुसार चाहिँ उहाँको धुमधामसँग खोजी चाहिँ राज्य पक्षबाट भएकै होला, नभएको भए उहाँलाई त्यसरी चाहिँ त्यहाँबाट कराप झ्याप पारेर समाउनु ल्याउँदैन थियो होइन।
होइन, आसाम प्रहरीले समाएर उहाँलाई आत्मसमर्पण गरेर यता जिम्मा लाग्यो भन्ने कुरा आयो
भनेपछि कस्तो खोजी भएको रहेछ त त्यसो भए भनेको 36 घन्टामा आउने मान्छेलाई त्यही दिनको 24 घन्टाभित्रमा पुलिसले त समातेर लिएर आयो नि त। भनेपछि पुलिसको खोजी कार्य त एकदमै तीव्र गतिमा रहेछ नि त होइन।
होइन। तर उहाँको सचिवालयले भनेको छ प्रहरीले समातेको होइन, मैले आफै चाहिँ दिएको हो।
अनि त्यसो ठिक छ त, त्यसो भए खै त मानव अधिकारवादी अनि वकिलहरू खै त देखिन नि त हामीले त, वकिल र मानव अधिकार उहाँको त
होइन, उहाँले आफै पक्रिँदै गर्दा भन्नुभएको थियो यो तस्करसँगको लडाइँ हो, मैले आफै गिरफ्तारी दिएको हो, यिनीहरूले समातेको होइन भनेर भन्नुभएको छ त्यहाँ।
ठिक छ। उहाँले भन्नेको कुरा अब हामीले पत्याउने कि नपत्याउने त्यो अर्को किताबको कुरा हो। उहाँले चाहिँ के भन्नुभएको थियो भने म आत्मसमर्पण गर्न तयार छु, तर मलाई चाहिँ मानव अधिकारवादी र वकिलहरू मैले विश्वास गरेको चाहिँ मान्छेहरू चाहियो भनेको थिएँ कि।
होइन, तपाईँ नजिकमा उहाँसँग हेर्नुभयो, कहिलेकाहीँ भेट्नुभयो, आफ्नो ठाउँमा छ, तर उहाँ कस्तो खालको मान्छे साथीमा राखेर भन्नुहोस्।
मैले एकदमै उहाँलाई मैले हस्पिटलमा भेटेर 10 मिनट मैले उहाँसँग कुरा गरेको छु। मैले चाहिँ दुर्गा दाईसँग कुरा गर्दै गर्दाखेरि घर पनि नजिक भएको मान्छेले, तर दाईसँग पर्सनली मेरो व्यक्तिगत भेट पनि भएको हो र मेरो मिसेस थर्ड स्टेपको क्यान्सर हुँदाखेरि मैले सल्लाह लिनको लागि सबैभन्दा पहिला चाहिँ जो उहाँ दुर्गा प्रसाई दाईसँगै कुरा गरे हो मैले। त्यो बेलामा चाहिँ म यस्तो मिडियामा खासै आइरहेको थिएन होइन। अब त्यो बेलामा दाईले मलाई सल्लाह गर्दाखेरि बिर्तामोड हस्पिटलमा गएर मात्रै सबै हेरेँ मैले के। त्यो बेलामा अलिकति नजिक छ, तर अभियानमा चाहिँ मलाई ठ्याक्कै आउनु मन लागेन। त्यो बेलामा चाहिँ उहाँको अभियानमा मलाई आउनु मन लागेन क्या। नभए मलाई किन आउनु मन लागेन भने उहाँ पहिला माओवादी, माओवादीबाट उहाँ एमाले, एमालेबाट तपाईँको सिधै राजावादी भनेर जानुभयो के।
किन आउनु मन लागेन भन्नु त?
भनेको मतलब उहाँलाई चाहिँ कस्तो लाग्यो भने मैले चाहिँ अलि चाख्दै चाख्दै हिँड्ने जस्तो लाग्यो क्या। भनेको मतलब हिजो माओवादीमा गर्दै गर्दाखेरि केपी ओलीसँग चाहिँ हजुरबाको ट्याग लाउनु भयो, हजुरबा बनाउनु भयो उहाँले। आज तिनै हजुरबाको कुरा चाहिँ उहाँले भनिदिएको त्यो उपनाम
होइन, माओवादीसँग लाग्दा केपी ओलीसँग होइन, प्रचण्डज्यूसँग हो।
त्यही त प्रचण्ड भनौँ न माओवादी भनौँ, त्यहाँबाट माओवादीको भयभरको कुरा केपी बालाई ल्याएर भरिदियो कान होइन, यस्तरे उस्तरे दुनियाँ भयो कि। फेरि केपी बाबासँग कुरा गऱ्यो गऱ्यो गऱ्यो। अनि हामी त कसम चाहिँ भन्ने हो भने दुर्गा प्रसाईको भाषण नहेरिकन इन्टरभ्यू आज अजय श्रेष्ठको पनि कसरी इन्टरभ्यू हेर्ने बानी परिसकेको छ होइन। हिजो मलाई चाहिँ दुर्गा प्रसाईको इन्टरभ्यू हेर्ने बानी थियो, कस्तो मेरो मनको कुरा उहाँले गरिदिने के, आहा यत्तिको मान्छे चाहिँ हो है ठिक छ है भने 79 अगाडि जुन पार्टीमा उहाँहरू प्रवेश भर्खर एमालेमा जानुभएको थियो कि त्यो बेलामा हामीलाई नयाँ शक्ति कोही पनि थिएन। तर त्यहाँ जाने बित्तिकै तपाईँको चुनाव आयो 79को, उहाँहरूको भागभन्डाहरू के मिलेन कसो मिलेन। अनि त्यसपछि त्यत्रो गुणगान गाउने मान्छेले त्यो भिडियो त छ त तपाईँहरूसँग, त्यो भिडियोले त सही बोलेको छ त। त्यति भइसकेपछि लास्टमा एकाएक उहाँ चाहिँ एमाले छोडेर आउनुभयो क्या। ल ठिक छ, अब एमाले छोडेर आउनुभयो, त्यसपछि उहाँले जुन हिसाबको चाहिँ भन्नुभएको थियो त्यो कुराहरू तपाईँहरूसँग पनि छ, मेरो हजुरबा मार्ने चाहिँ साँच्चीकै केपी ओली नै हो, सबै कुरा हो होइन। सबै कुरा उहाँलाई थाहा हुँदा हुँदा पनि तेल लाउनु किन जानुभयो? मेरो प्रश्न उहाँलाई सबैभन्दा तेल लगाएर तपाईँलाई बसेर मेरो हजुरबा किन भन्नुभयो त? केही स्वार्थ त देखेला नि त। त्यही चिज नपाइसकेपछि उहाँ के भयो त? त्यहाँबाट विद्रोह गरेर आउनुभयो। ठिक, ल यो कुरा मन परेन उहाँलाई आउनुभयो। आइसकेपछि ल मन नपराउनु पाइयो नि त। अजय श्रेष्ठले पनि त हिजोको दिनमा ती पार्टीको सदस्य नभए पनि एउटा चाहिँ आस्था राखेको पार्टी छोडेर त म त एउटा किताबमा छु नि त, म त न्युट्रलमा छु नि त भनेपछि उहाँ पनि कमसेकम न्युट्रल हुनुपर्थ्यो के। स्वतन्त्र मान्छे भएको भए आज दुर्गा प्रसाईले जे पनि त्यही पुग्थ्यो क्या वास्तवमा भने। तर के भयो, सिधै राजावादीतिर जानुभयो। अब राजा चाहिँ म पल्टोमा छ, ल्याएर म तपाईँहरूलाई दिन्छु भनेर जानुभयो। त्यो दिनदेखि मैले उहाँको अभियानलाई नमस्कार गरेँ होइन।
होइन, दुर्गा प्रसाद छाँगामा फसाएको थिएछ तपाईँलाई,
हामीले आशा गरेका थियौँ, अहिले जसरी कुलमान घिसिङलाई हामीले आशा गरेका छौँ नि त, कुलमान घिसिङ भनेको कुनै पार्टीमा जानुहुने मान्छे होइन र उहाँले मेकानिजम सहितको बरु दुर्गा प्रसाईले बाहिर आएर एउटा पार्टी खोल्दै भए हुन्थ्यो कि, पार्टी आफै खोल्दै भए हुन्थ्यो नि त। यत्रो जनसमाज जान्थ्यो नि, अझै श्रेष्ठहरू पनि जान्थ्यो नि त्यो बेलामा त, किनभने हामीलाई त नयाँ अनुहार चाहिएको छ, गर्ने मान्छे अनुहार चाहिएको छ। अनि त्यो बेलामा चाहिँ उहाँहरू सिधा त्यहाँ गइसकेपछि त हामीलाई त कि त नमिलेकै हो, किनभने हामीले त 205 वर्ष राजाको शासन हेरेर बसेका मान्छेलाई अब फेरि त्यही राजा ल्याएर आउँ र अरू 800 1200 1500 राजा बनाउँ भन्ने पनि छैन हामीलाई। त्यो सक्ने चाहिँ राजा चाहिँ चाहियो कि जो 886लाई सघाउने राजा चाहिँ चाहिएको। यसो हेर्दाखेरि दुर्गा प्रसाई जस्तो देख्ने यो मान्छेलाई कल्पना पनि गर्दै उहाँलाई चाहिँ वास्तवमा यो देशको चाहिँ गृहमन्त्री बनाउनु पर्ने रहेछ यार। उहाँले त कुना कुनाबाट ल्याएर थुतेर ल्याएर चाहिँ टुँडिखेलमा ल्याएर पछार्ने रहेछ यो भ्रष्टाचारीहरूलाई। यत्तिको मान्छे आएछ है भनेर हाम्रो युवाको मन पनि जितेर बसेका मान्छेले लास्टमा राजावाला किताबमा गइसकेपछि म चाहिँ खङ्ग्रङ्गै भएँ, सङ्ग्रङ्गै भएँ। त्यसपछि घर नजिक हुँदा पनि अभियानमा पनि मलाई जानै मन लागेन र दाइसँग पनि मैले ती कुरा पनि गरेँ पनि प्रश्न सम्बन्ध होइन।
त्यहाँबाट तपाईँहरूको सम्बन्ध चैट भयो।
अब हाई हेलो भन्ने कुरा छँदैछ, अब जान त पाइहाल्यो, तर मलाई सबै कुराहरू पाचे लागेन क्या त्यसपछि त। अब राजामा किन पुग्यो, अनि राजाले पनि भोलि तलमाथि के दिन्छु भनेर दुर्गा प्रसाईलाई चाहिँ बोलाउँदै गर्दाखेरि भोलि त्यो दिएन भने फेरि कहाँ को भनेर जाने हो। अनि त्यो घुम्ने भइसकेपछि त कहाँ विश्वास गरेर अडिन सकिन्छ त हामी त होइन।
होइन, अहिले जसको खैरो खन्यो, जसको विरोध गर्यो होइन, माछा ठुलो माछा पछार्नु भन्दा अजिङ्गरले माछालाई नै खाइदियो के हो?
त्यस्तै हो, त्यस्तै हो। यो चाहिँ अब गोही हान्न गएको गोहीले नै सिध्याइदियो, तानिदियो कि होइन। यसले गर्दाखेरि
भनेपछि दुर्गा प्रसाई राजनीति सकियो अब।
अब हामी त्यसो पनि नभनौँ होइन, अर्काको व्यक्तिगत कुरामा होइन, उहाँको राजनीति सकिन्छ कि सकिँदैन त्यो उहाँहरूको कुरा हो होइन।
हो,
तर उहाँहरूले चाहिँ जुन खालको हिसाबले आउनुभयो त्यो चिजलाई चाहिँ सिस्टम मिलाएर आउनुपर्ने छ होइन। अब यता राष्ट्रिय राप्रपा पनि त एउटा पार्टी हो नि त। अब पार्टीले त उसको विधानलाई 110 सिट तपाईँले चाहिँ बहुमत दिनुभयो भने त राजा थपक्कै आउँछ त, उहाँको विधानले नै भन्छ नि।
होइन, राजालाई त इन्डियाले बोक्यो भन्छ, तर दुर्गा प्रसाईलाई चाहिँ त्यहाँ लुक्ने ठाउँ दिएन भन्ने कुरो पनि आयो। के हो त यो स्पष्ट बताउनु त तपाईँले।
अब खै अब यो कुरा त उहाँहरूले भनेको कुरा तपाईँहरूले सुनिदिने हो, हामीले पनि सुनिदिने हो होइन।
होइन, हिजो राजालाई स्वागत गर्दाखेरि त्यहाँदेखि उहाँ मुख्यमन्त्रीको फोटो ल्याएर टाँसिएको थियो, यहाँनिर देखाइएको थियो, इन्डियाले अब राजा आउँछ भनेर भने, तर लास्टमा दुर्गा प्रसाई राजा ल्याउने कमान्डरलाई नै लुक्न दिएन त्यहाँ।
अब सबैभन्दा पक्ष त राजा नेपाललाई चाहेको हो, नेपाली जनतालाई चाहेको, इन्डियालाई चाहेको होइन होइन। र नेपाली जनतालाई पहिला कन्भिन्स गर्नुपर्छ र सिस्टम बुझाइदिनुपर्छ, किता क्लियर हुनुपर्छ क्या। अब जस्तो हामीलाई पनि फेरि राजावादी बनाउनको लागि त तपाईँहरूले हामीलाई के के गर्ने हो त? यसमा राजा को ल्याउने हो? राजा ज्ञानेन्द्र शाही नै ल्याउने, शाह नै ल्याउने हो। तर पछि तपाईँका राजाका पछि अर्को फेरि छोटे राजाहरू कति छ त यहाँ भाग्न पुगेर बस्या, ती राजा पनि त्यहाँ गएर जाने, अनि अर्को तिनवटा राजा पनि झन्डै त्यहीँ गएर मिसाउन जस्तो लाग्छ एकचोटि त होइन। गरेर भोलि त यहाँ राजा त ज्ञानेन्द्र राजासहित अर्को 2025 राजा भइदियो भने त सकेन यो देश त फेरि होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै जोरदार माग भनेको चाहिँ काम गर्ने राजा, कामले देखाउने राजा हामीलाई चाहिएको, भ्रष्टाचारीहरूलाई ल्याएर एउटै उसमा चाहिँ खन्याउने राजा चाहिएको। र उहाँहरूको चाहिँ मेन कुरा नारा मिल्नुपर्छ क्या। नारा मिल्दाखेरि चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन र राष्ट्रपतिको ठाउँमा राजा लगेर राख्ने र भ्रष्टाचारी विरुद्धकै हो र सम्पत्ति छानबिन सबैकोबाट एदेखि जेडसम्मको चाहिँ गर्ने भनेर 4-5वटा राजा नारा मात्रै ल्याइदिएको भए त्यो नारामा हिँड्ने मान्छे धेरै आउँथ्यो क्या त्यहाँ। नारा चाहिँ खाली छैन केही पनि, अनि राजा ल्याउँ देश बचाउँ, अनि कसरी मिल्यो त्यो कुरो? अनि त्यही कुरो नहुँदा सबैजना आज फेरि थन्क्यो नि त भित्र, त्यहाँ अराजक भयो, के के भयो, अनि राज्य पक्षले
होइन, तपाईँले हेर्नुभयो नि उहाँलाई चाहिँ घिसार्दै नेपाल प्रहरीले हुलेको घिसार्दै ल्याएको छ, बोल्न पनि दिएको छैन, यता कञ्चटमा समातेको छ, कहिले कोठालो समातेको, त्यो भिडियो हेर्नुभयो नि तपाईँले?
छैन। त्यो त अब यस्तो नि त, अघि पछि चाहिँ उहाँले बोल्नुहुन्थ्यो होइन, अघि पछि चाहिँ यस्तो उस्तो गरेर बोल्थ्यो। अब यहाँ त घटना धेरै ठुलो घटेको छ नि त होइन। अब त्यो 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 घटनाको दिन त त्यहाँ दुईजना मान्छे मरेको छ, कसैको अङ्गभङ्ग भएको छ, त्यहाँ भाटभटेनीदेखि लिएर त्यत्रो घरहरू तोडफोड भएको छ
होइन, त्यो भिडियो उहाँको भिडियो उहाँलाई घचाटेको, उहाँलाई घिसारेको, घोक्राएको भिडियो हेरेर के गर्नुभयो तपाईँले?
होइन। अब तपाईँको आँखाले देख्ने पनि त्यही हो, मेरो आँखाले देख्ने पनि त्यही हो। हेर्नुहोस् होइन, अब त्यो दिनमा हेर त्यत्रो मान्छे मऱ्यो, दुनियाँ भयो, यत्रो गऱ्यो, गाडी उहाँले जबरजस्ती लगेर त्यसैको पराकाष्ठ होला भन्ने जस्तो लाग्छ नि मलाई त होइन। अब सिस्टममा सर्लक्क गएको भएदेखि होइन हामीलाई पनि दया माया सबै जाग्छ होइन। अब तपाईँलाई म एउटा प्रश्न सोधौँ होइन, जस्तो ब्याज मिना लोन मिना भनेको के हो? म आज घरदेखि गाडीदेखि सबै मेरो ब्याङ्कमा छ क्या। तपाईँले मेरो सम्पत्ति हेर्नुभयो भने मेरो आधी पनि मेरो छैन होला क्या, देख्नु त हुन्छ तपाईँले मलाई मालिक होइन। घर त्यत्रो छ, गाडी चढेर हिँड्छ, पसल तिनवटा छ, त्यो सबै लोनमा चलायो नि। अनि ब्याङ्कको लोन मैले सिस्टमसँग तिरेको छैन होला त। त्यो मैले 3 महिना मात्र तिरेन भने मेरो पनि कालो सूचीमा नाम आउँछ। तर मैले विद्रोह त कहिले पनि गरेको छैन नि त, म त सिस्टममा छु नि त। यो चिजमा आउनु पऱ्यो। अनि त्यहाँ कस्तो पनि मान्छेहरू छ भने तपाईँको साउनै हानिदिने, लोन लिएपछि लोनै नतिर्ने, अनि त्यसपछि ब्याज पनि नतिर्ने, अनि घरलप्प निल्नु पाए हुन्थ्यो भन्ने त कहाँबाट राहत पाउँला र त्यहाँ दुर्गा प्रसाईले आन्दोलन सुरु गर्ला, हामी पनि त्यहीँ जाउँला एकजुट भन्ने मान्छेहरू पनि त फिल्टर त गर्नु पर्ला नि त, छानबिन हुनुपर्छ कि पर्दैन होइन? यस्तो कुरा त हाम्रो पहिला त्यहाँ एक दिन घटना पनि घटाएको थियो
भनेपछि औँला दुढै दिनले भयो यहाँ सबै।
यहाँ छ क्या हो। यसैलाई अवसरवादी भनिन्छ क्या सर। त्यही भएर हामीले पनि यहाँ मान्छे छान्नुपर्छ क्या। हामी हाम्रो अभियानले भोलि चाहिँ कहीँ तपाईँको चाहिँ एउटा आन्दोलन गर्न थाल्यो र यहाँ हामीले चाहिँ तपाईँको सभा राख्न थाल्यो भने त्यस्तो मान्छे छिर्छ कि छिर्दैन, ती मान्छेहरू कस्तो हो त्यसको हिस्ट्री बुझेर भोलि त्यो सबै प्रक्रियाको जिम्मा हामीले लिन सक्नुपर्छ क्या। हो, यही कुरा चाहिँ तपाईँको अनि तथ्यमा आउने हो क्या। भोलि त्यहाँ चाहिँ हामीले गरेको आन्दोलनमा अरू ठगहरू र अरूलाई चाहिँ मान्छेलाई चाहिँ बल पुग्ने मान्छेले त जे पनि गर्न सक्छ नि। भोलि उसले नतिरेको लोनमा त घरखेत भइसकेको छ ऊ, अनि पुलिस कस्टडीमा पनि जानै पर्छ, जेल जीवन त उसले बिताउनुपर्छ। सकभर सरकारै चेन्ज हानिदिनु पायो भने त ऊ त भाले भएर आउनु पायो नि त त्यहाँ। अनि ती मान्छेले त ब्यारिकेड मात्रै होइन सबै तोड्नु सक्छ क्या ती मान्छे। त्यो मान्छे चाहिँ कस्तो हो भनेर चाहिँ हामीले छानबिन गर्नुपर्छ त्यहाँ। त्यो चाहिँ राज्य पक्षले पनि छानबिन गर्नुपर्छ।
अब तपाईँहरूको जस्तो मुद्दा कुलमान घिसिङलाई पुनर्नियुक्ति गर भनेर अगाडि बढ्नु भएको छ, सडकमा हुनुहुन्छ, कहाँ पुग्यो तपाईँहरूको मुद्दा?
धन्यवाद। अब हामीले पुनर्नियुक्त गरेर कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको हाकिम बनाउनुपर्छ भनेर हामी आएको होइन। जसरी तपाईँको यो अफिसमा बस्दै गर्दाखेरि यो अफिसमा आएर तपाईँले चाहिँ तपाईँको कार्यकाल नसक्दै कसैले घोक्रे मुन्टे गरेर आयो भने त तपाईँले यो अफिसको सिस्टमहरू त के के मिलाइदिनु पर्दैन, सिकाइदिनु पर्दैन। अनि कुलमानलाई त घोक्रो मुन्टे गरेर निकाले हो नि त। भनेपछि उहाँ आफ्नो अवधि सकेर निस्किनु पाएको भए उहाँ अफिस सिस्टममा चलाउनु पाउँथ्यो। जो मान्छेले त्यो हस्तान्तरण गर्थ्यो त्यो मान्छेले त्यो सिस्टममा चाहिँ फलो गरेर जान्थ्यो। अहिले उसले पनि अब डाङडुङ गरेर उसले सिस्टममै त्यहाँ केही गरिराखेको छैन भने त तपाईँको त्यो मान्छेले गएर त्यहाँ चाहिँ ढुकुटीमा हात हाल्ने होला, दुनियाँ हुने होला। अब अहिले सबैभन्दा फाइदामा गएको चाहिँ विद्युत प्राधिकरण, त्यहाँ पचासौँ अरब पैसा छ होला, त्यो पैसालाई चाहिँ डाङडुङ गर्छ होला, शङ्का यही गरे हो नि। नभएदेखि किन 3 महिना राख्नु सकेन त? क्लियर छ त सरकारलाई होइन। र जो मान्छे आउँथ्यो 3 महिनापछि त उहाँले हितेन्द्र साक्य जो आउनुहुन्थ्यो उहाँलाई हाम्रो नराम्रो केही पनि होइन नि। उहाँ त वरीयताको आधारमा उहाँै हुने हो भने उहाँ 3 महिना चाहिँ फेरि किन नकुर्ने, उहाँले पनि कुर्नुपर्ने सक्थ्यो। जनताको प्रश्न यही हो। र त्यहाँनिर घोटाला भएको भए अब निकालिसक्नु पऱ्यो त्यहाँ कुलमानलाई किन निकालेको र कुलमानले यही हो कारणले चाहिँ हामीले यहाँबाट निकालेको भन्दाखेरि त हामीलाई चाहियो नि त कुलमानले बिगारेको कामहरू के के हो त त्यहाँबाट जनतालाई दिनु सक्नु पऱ्यो नि त।
होइन, तपाईँलाई चाहिन्छ त चाहियो, तर तपाईँलाई आन्दोलन, तपाईँले जुन सडक आन्दोलन गर्नुभएको थियो त्यो तुयो तपाईँको
हाम्रो तुइएको होइन, हामी कुलमान घिसिङलाई चाहिँ यो देशको लिडरसिप बनाउन खोजिराखेका छौँ। त्यसले गर्दाखेरि तपाईँलाई लगेर फेरि त्यहाँ गएर अड्काउने हाम्रो कुरा पनि होइन, होइन
होइन। अब के उहाँलाई प्रधानमन्त्री बनाउनुहुन्छ यो देशको?
होइन। अब मैले टिका लगाएर प्रधानमन्त्री बनाउने होइन है,
होइन, तर हर्क साम्पाङले हिजो आएर भेट्नु भएको छ, उहाँको गोप्य भेटघाट भएको छ।
भेट्नु भइसक्यो, उहाँ बालेनको पनि भेट भइसक्यो होइन, तपाईँहरूकै फुटेजबाट आइसकेको छ, हर्क साम्पाङको पनि भेट भइसक्यो। उहाँ जतिको मान्छे अब एक ठाउँमा आइसकेपछि राजाको वितृष्णा पनि मर्छ, सबै कुरा मर्छ। उहाँहरूले पार्टी खोलेर आउने हो कि होइन, रेडिमेड पार्टी छ, यो पार्टीमा अलिकति केही कुराहरू चाहिँ सङ्ल्याएर यहाँ चाहिँ अलिकति विकृति छ, झारपात अलि धेरै छ, झारपातलाई हटाएर तपाईँको चाहिँ जडीबुटीलाई मात्रै राखेर ती पार्टीमा छिरेर, किनभने घर बनाउनु गाह्रो छ हेर्नुहोस्, घर बनाउनलाई माटो जम्मा गर्नु पऱ्यो, बालुवा जम्मा गर्नु पऱ्यो, लेबर लाग्यो, पैसा लाग्यो, दुनियाँ गर्छ। त्यो बनाएको घर राम्रो छ भने त्यो घरलाई अलिकति मेन्टेनेन्स गरेर हुन्छ। त्यो घरमा चाहिँ अलिकति धमिरा समिरा लागेको छ, उपियाँ उडुस छ भने त्यसको औषधि सौषधि हालेर त्यसलाई क्लियर गरेर त्यो ठाउँमा पनि जानु सक्नुपर्छ। र त्यहाँ बसेका फेरि बुवासहरू पनि होला, दुनियाँ पनि होला, है को आउँछ यो हिरो भनेर उहाँहरूले चाहिँ हामी हाम्रो यो पद हामी छोड्दैनौँ, हाम्रो केन्द्रीय सदस्य हामी छोड्दैनौँ भनेर कसैले भन्छ भने त्यहाँ त्यो हुनु सक्दैन होइन। र नभए चाहिँ एउटा राम्रो पार्टीलाई समातेर सबैजना एकजुट भएर र त्यहाँ पदमा बसेका साथीहरूले चाहिँ ब्याक भएर उहाँहरू दुई स्टेप ब्याक भएर उहाँहरू जतिको मान्छेलाई चाहिँ त्यो पार्टीको प्रमुख बनाएर लग्यो भने चाहिँ सम्भव छ। हेर्नुहोस्, यहाँ धेरै हामीले आन्दोलन उठाउनु पनि पर्दैन, हामी सडकमा जानु पनि पर्दैन। यो चाहिँ साँच्चीकै 84को मतबाट नै भित्तामै पुग्छ दुईवटा शक्तिहरू।
होइन, उहाँले नयाँ पार्टी खोल्नुहुन्छ या चाहिँ नि रासपा या अन्यमा जानुहुन्छ? स्पष्ट बताउनु तपाईँले।
अब मेरो विचारले चाहिँ उहाँहरूले यसो सुन्नेको अवस्थामा चाहिँ नयाँ पार्टी खोल्नुहुन्छ होइन।
होइन, को कसले खोल्नुहुन्छ, को को मिल्नुहुन्छ ठ्याक्कै भन्नु। जनताले भने अनुसार गोपी, हर्क, बालेन, कुलमान मिल्छन्, अजय श्रेष्ठहरू मिल्छन् अब?
पहिलो पिलर, पहिलो मियो त कुलमान घिसिङ नै हुन्छ, सिधै कुरा होइन। हामी त केही पनि होइन, हामी त एउटा चाहिँ उहाँहरूको बडीगार्ड गोटी पनि होइन हामी चाहिँ होइन। हामी जस्तो मान्छेले तपाईँहरू हुनुपर्छ भनेर बाहिर बसेर त्यस्ता खालको उपियाँ उडुसको औषधि हाल्ने मान्छे हो। फेरि त्यहाँ छिर्ला, फेरि यो पार्टीलाई पनि गनाइदेला, बर्बाद बनाइदेला भनेर हामी बाहिर बडीगार्ड जस्तै बस्छौँ त्यसको कुरामा चाहिँ होइन। नत्र चाहिँ तपाईँको कुलमान घिसिङले पार्टी खोल्दाखेरि उहाँले समेट्नुपर्ने मान्छे चाहिँ वास्तवमा बालेन साह, वास्तवमा हर्क साम्पाङ, गोपि हमाल लगायतका पात्रहरू होइन, र डाक्टर सन्दुक रोहित र तपाईँको चाहिँ हाम्रो पुन, महावीर पुन, उहाँलाई सल्लाहकारमा राख्ने होइन हुनुपर्छ।
होइन, त्यो तयारी भइरहेछ भित्रभित्रै,
उहाँहरूको तयारी छ जस्तो मलाई लाग्छ है। अब होइन, अब हामी जतिको मान्छे फेरि संलग्न भएन भने काम पनि लाग्दैन।
त्यसमा तपाईँ पनि हुनुहुन्छ संलग्न।
हेर्नुहोस् है, हामीले पार्टीको सदस्य लिएर मात्रै त्यो पार्टीको यो मान्छे हो भनेर भन्नु पर्दैन क्या।
त्यसो भने यो सारा खुसीको खबर सुनाउनु भएको छ सारा 3 करोड नेपाली जनतालाई, अन्तिममा के भन्नुहुन्छ यो खबर?
अब होइन, अब यसै हो। अब हामीले डट पेनले हान्ने विज्ञलाई ल्याएर यो ठाउँमा दिने हो भने हामीले गर्ने हाम्रो अन्तिम उपाय यही नै हो होइन। त्यसले गर्दाखेरि बनाएर प्रुफ गरेको मान्छे चाहिँ कुलमान घिसिङ नै हो, जसले जेसुकै भन्नुहोस्, र सिस्टम चलाउनु सक्ने मान्छे कुलमान घिसिङ नै हो। जो प्रधानमन्त्री कुलमान घिसिङ भयौँ भने सिंहदरबारको त्यो प्रधानमन्त्री बस्ने ठाउँमा उहाँलाई हामीले कम देख्न सकिन्छौँ जस्तो लाग्छ। जस्तो महिनामा उहाँलाई 10 दिन त्यहाँ देख्दाखेरि 20 दिन उहाँलाई फिल्डमा देख्छौँ। उहाँ विकासवादी नेता हो, उहाँले विकास गरेर मात्रै यो देश बन्छ, भाषण गरेर बन्दैन भन्ने टाइपको मान्छे कुलमान घिसिङ हो। र त्यसैको कित्तामा मिल्ने चाहिँ हर्क साम्पाङ लगायत गोपि हमाल र बालेन साह पनि हो। र यत्तिको मियो चाहिँ देशले पायो भने यो देश 4 देखि 5 वर्ष अझ त्यसले बोलेको कुरा आज 22 महिना अगाडिदेखि नै हो, ठ्याक्कै त्यही नै हो। र यहाँ यो देश बनाउनलाई तपाईँको जनशक्तिहरू त्यस्तो धेरै चाहिने पनि होइन, किनभने भौगोलिक हिसाबले वरदान पाएको नेपाल चाहिँ तपाईँको ब्युटिफिकेसन कलरफुल मात्रै गरिदिने हो। र यो सबै कुरा चाहिँ हामीलाई जुन खालको चाहिँ एउटा वरदानको हिसाबले पहाडमा पहाड छ, तराईमा तराई छ, हिमालमा हिमाल छ, सबै कुराले भरिपूर्ण भएको चिजलाई यसलाई कलरफुल मात्रै गरिदिने हो। त्यो कलरफुल चाहिँ यी 4-5 जना पात्र आयो भने।
मजाले भइहाल्छ। र साँच्चीकै हामी त्यहाँ घोषणापत्रमा लेख्न लगाउँछौँ, उहाँहरूले पार्टी भए थप्नु त पाइयो क्यारे होइन। त्यहाँ चाहिँ हामी भन्छ, आह्वान गर्छौँ उहाँहरूलाई, घोषणापत्रमा के लेखिदिनुहोस् भने हाम्रो जेल नबनाइदिनुहोस्, जेलको साटो सुधार गृह बनाइदिनुहोस्, जहाँ हुम्लामा, जुम्लामा, मुगुमा, कालीकोटमा यस्ता विकट ठाउँहरूमा सुधार केन्द्र बनाइदिनुहोस्। त्यहाँ चाहिँ जनशक्तिहरू अलिक बेसरी चाहिन्छ र हामीलाई चाहिँ पैसा धेरै चाहिँदैन, किनभनेदेखि हामीले जनशक्ति लगाउने हो, जनशक्तिलाई पैसा दिनुपर्छ भने त त्यो लुटेराहरूलाई लगाएर त काम त लगाउनु पऱ्यो हामीले। र दक्ष अनुसारको सक्ने भारी यिनीहरूलाई बोकाएर त्यहाँ भयङ्कर काम लगाउँछौँ हामीले है। र अलिकति देशको राम्रो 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 लुटेको र धेरैचोटि प्रधानमन्त्री भएको र उहाँहरूबाट त्यो प्रुफ निस्किन्छ, भ्रष्टाचार प्रुफ भयो भने उहाँहरूलाई चाहिँ राम्रो खालको एउटा चिडियाखाना खोलेर 5जना जतिलाई 2500 3000को टिकट किनेर उहाँहरूलाई हेर्ने है, हेर्ने दिनभरि उहाँहरूको ड्युटी चाहिँ 8 घन्टा उभिदिने है। हाम्रो देशलाई बर्बाद बनाउने तपाईँ 7 चोटि प्रधानमन्त्री भएको, तपाईँ 3 चोटि प्रधानमन्त्री भएको, तपाईँहरूको कारणले गर्दाखेरि हामी यो अवस्थामा रहेछौँ। आज तपाईँले यहाँ सजाएर हेर्ने मौका दिनुभयो। टिकट पनि महँगो रहेछ, 2500 रहेछ, फेरि टिकट काट्नु पनि होइन, त्यो 2500 तिरेर तपाईँले हेर्न आएको भन्ने, ताली पड्काउने के के गर्ने होइन, उहाँलाई त्यसो गरेर उहाँको 10 घन्टा जति उभ्याउने ड्युटी 5जना जति खतरा लुटेकोलाई चाहिँ त्यसरी राखेर त्यस्तो खालको बनाउनु हामी आह्वान गर्छौँ होइन। र युवा नेताहरू त्यो 50 कटेको पनि युवा नै, 60 कटेको पनि युवा नै, अनि बुढो चाहिँ 70 पुगेपछि मात्रै हुँदो रहेछ उहाँहरू, त्यो प्रधानमन्त्रीका के के मन्त्री भइसकेपछि होइन। अनि युवाहरू 50-60को तपाईँ हिजो नाम चाहिँ युवा लेख्ने, अब काम त युवालाई त के दिनुपर्छ भने बाटो खन्ने काम दिनु पऱ्यो। अनि 60-65 घरलाई चाहिँ सुरुङमा आएर खन्ने, तपाईँको त्यो कहाँ कहाँ बाटो बनाएको छैन तिनीहरूलाई त्यो बाटो खन्ने, अनि त्यसमा चाहिँ हामी बस्ने, 5-6 जना भाटा बोकेर बस्नु पऱ्यो, काम गर्ने हो, बिहान बेलुका खुवाउने हो, पानी दिने हो, ल भाइ बना, अब तिमीहरूले चाहिँ 34 वर्षमा लुटेर मात्रै राखेको, अब बनाउनु परेन नि होइन, ल डन्न डन्न गरेर यिनीहरूलाई सबै कामदारको रूपमा लाग्दाखेरि देशको 50% बजेट चाहिँ हाम्रो ट्याक्क बस्छ क्या होइन, बाँकी बस्छ नि त, लेबर खर्च त बाँकी बस्छ हो। यसरी चाहिँ त्यस्तो खालको जेलहरू खोल्ने र वास्तवमा भन्ने हो भने चाहिँ सगरमाथामा 4 लाइनको रोड पुर्याउने हो। 4 लाइनमा सर पुर्याइसकेपछि सगरमाथाको बेस क्याम्पहरूमा 3 स्टार 5 स्टार होटलहरू सर खोल्ने, त्यसपछि अत्याधिक विदेशीहरू त्यहाँ आएर बस्छन्, आफ्नो चाहिँ हनीमुनहरू मनाउँछन्, त्यहाँ बिदाहरू मनाउँछन्। त्यो कहाँको रहेछ भन्दाखेरि यो त नेपालको रहेछ, बाबा यार जसरी ए अत्याधिक पर्यटकको हामीलाई त्यो, अनि त्यसपछि डलर पनि त्यहीँ, पैसा पनि त्यहीँ। अनि विदेशी भूमिमा हाम्रो 52 डिग्रीको घाममा बसेका साथीहरूलाई चाहिँ म के भन्छु भने तपाईँले 40,000 तलब खाएर तपाईँले परिवारलाई मिस गरेर त्यहाँ बस्नु भएको छ भने तपाईँको लागि 50,000 तलब नेपाल राज्यले गरिसकेका छ। ल आउनुहोस् भन्दा मैले यो कुरा गर्दा त 50,000 चाहिँदैन अजय दाई, हामीलाई त 20,000 पुग्यो भए हुन्छ, हामी त आफ्नो परिवारसँग बस्नु पाउनु पर्यो, तपाईँको यो कुरा त एकदमै सल्युट भनेको छ। तपाईँलाई 50,000 राज्यले दिने गरी व्यवस्था गरिदियो भने भएभरको जनशक्ति यहीँ हुन्छ, कोही विदेश पनि बस्दैन। अमेरिकावालाले यार ग्रिन कार्ड मैले लिइहालेँ, यो नेपाली नागरिकता मैले त्यागेँ, के गर्नुहुन्छ सर प्लिज, हामी यो देश छोड्छौँ, हामी नेपालमा बस्न चाहन्छौँ भने उहाँहरूले पनि नमस्कार गर्नुहुन्छ, उहाँहरूलाई पनि मिलाएर हामी तानौला भन्ने हाम्रो योजना। हेर्नुहोस्।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, संवाद दिनुभयो। जय देश, जय नरेश।
नमस्ते, जय राष्ट्र।